गुर्भाकोट नगरपालिकाको आह्वानमा यस वडा नम्बर 5को आब 2082-83 को सार्वजनिक सेवा प्रवाहको सम्बन्धमा हालसम्म के कस्ता कार्यहरू गर्दै आएको छ, सार्वजनिक सेवा प्रवाह गर्ने क्रममा के कस्ता कुराहरू अपनाउँदै आएको छ र विकास निर्माणका कार्यहरू के कति सम्पन्न भए भन्ने विषयमा म यहाँहरू मार्फत चाहिँ यो विवरण चाहिँ राख्न चाहन्छु। र म चाहिँ सर्वप्रथम यस वडा कार्यालयले चाहिँ अहिलेसम्म यो नागरिकता सम्बन्धमा थोरै विवरण राख्न चाहन्छु। हाम्रो चाहिँ 2082 सालको मङ्सिर 4 गतेबाट चाहिँ हाम्रो वडाबाट अनलाइन नागरिकता सिफारिस चाहिँ हामीले सुरु गरेका हौँ र अहिलेसम्म चाहिँ नागरिकता अनलाइन सिफारिस यो आर्थिक वर्षमा चाहिँ 122 जना चाहिँ अनलाइन नागरिकता सिफारिस चाहिँ प्राप्त गर्नुभएको छ भने नागरिकता प्रतिलिपि चाहिँ 106वटा गरेर हालसम्म यो आर्थिक वर्षमा 228 जनाले चाहिँ नागरिकता सिफारिस अथवा प्रतिलिपि सिफारिस चाहिँ सेवा लिइसक्नु भएको छ। यसै गरी अब चाहिँ म सामाजिक सुरक्षा भत्तातर्फ जान चाहन्छु। हाम्रो वडा नम्बर 5बाट ज्येष्ठ नागरिक सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने 129 जना रहेका छन्। यसै गरी ज्येष्ठ नागरिक दलित 47 जना हुनुहुन्छ। यसै गरी ज्येष्ठ नागरिक एकल महिला 29 जना, विधवा 52 जना, पूर्ण अपाङ्ग 7 जना, अति अशक्त अपाङ्ग 18 जना, दलित बालबालिका 82 जना, लोपोन्मुख जातितर्फ चाहिँ 17 जना गरेर 381 जना चाहिँ सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने व्यक्तिहरू हुनुहुन्छ। यसै गरी हाम्रो चाहिँ सामाजिक सुरक्षा भत्ता चाहिँ 3-3 महिनामा चाहिँ निकासा हुने गर्छ र यो 3-3 महिनामा चाहिँ 3 पटक त्रैमासिक भत्ता चाहिँ निकासा भएको छ। र प्रथम किस्ता चाहिँ हाम्रो भुक्तानी भएको वडा नम्बर 5मा 30,74,386 रुपियाँ। त्यसै गरी दोस्रो किस्ता बापत चाहिँ 30,77,062 रुपियाँ र तेस्रो किस्तामा चाहिँ 30,85,684 गरी 92,37,132 रुपियाँ चाहिँ अहिलेसम्म चाहिँ निकासा भइसकेको छ। अब यसै गरी 2082 साउनको 1 गतेदेखि 2083को वैशाख 19 गतेसम्मको चाहिँ हाम्रो वडाले के कति राजस्व सङ्कलन गर्यो भन्ने विवरणहरू यहाँहरू मार्फत राख्न चाहन्छु। अहिलेसम्म सम्पत्ति कर, एकीकृत कर तथा भूमि कर बापत 61,266 रुपियाँ चाहिँ राजस्व सङ्कलन भएको छ। यसै गरी सिफारिस दस्तुरमा चाहिँ 1,09,900 रुपियाँ राजस्व सङ्कलन भएको छ। व्यक्तिगत घटना दर्ता दस्तुर भनेपछि यो चाहिँ जन्मदर्ता, विवाह दर्ता, बसाइसराई अनि चाहिँ यो प्रतिलिपि बापतको राजस्व चाहिँ 43,300 राजस्व सङ्कलन भएको छ। र नाता प्रमाणी बापत चाहिँ 10,000 रुपियाँ चाहिँ हालसम्म चाहिँ राजस्व सङ्कलन गरी जम्मा हालसम्म चाहिँ 2,24,466 रुपियाँ राजस्व सङ्कलन भएको छ। यसै गरी अब चाहिँ सामाजिक सुरक्षा घटना दर्ताको संक्षिप्त विवरण यहाँहरू मार्फत राख्न चाहन्छु। 2082 साउन 1 गतेदेखि 2083को वैशाख 17 गतेसम्म जन्म दर्ता महिला 40 जना, त्यसै गरी पुरुष 34 जना गरेर हालसम्म 74 जनाको चाहिँ जन्म दर्ता चाहिँ भएको देखिन्छ हाम्रो वडामा। यसै गरी मृत्यु दर्तामा चाहिँ पुरुष 7 जनाको मृत्यु दर्ता भएको छ भने महिला 4 जना गरी हालसम्म 11 जनाको मृत्यु दर्ता भएको छ। सम्बन्ध विच्छेद 3वटा सम्बन्ध विच्छेद दर्ता भएको छ। यसै गरी विवाह दर्ता चाहिँ 38वटा दर्ता भएको छ। यसै गरी बसाइसरी आएको चाहिँ दर्ता सङ्ख्या 5वटा, सदस्य सङ्ख्या चाहिँ 16 जना, 5वटा परिवारको जम्मा 16 जना। यसै गरी बसाइसरी जाने हाम्रो वडाबाट अन्य वडामा बसाइसराई सरी जाने जम्मा परिवार सङ्ख्या 8वटा र सदस्य सङ्ख्या 24 जना चाहिँ अहिलेसम्म बसाइसराई सरी जानुभएको छ। अब यसै गरी यहाँहरू मार्फत गुर्भाकोट नगरपालिकाको आर्थिक वर्ष 2082-83को वार्षिक स्वीकृत कार्यक्रम अन्तर्गत योजना तथा कार्यक्रमहरू कुन कुन सम्पन्न भए, कुन कुन चाहिँ कार्यान्वयनको चरणमा रहेको छ र कुन चाहिँ हालसम्म चाहिँ सम्झौता हुन बाँकी छ, यो विवरण यहाँहरू मार्फत म प्रस्तुत गर्न चाहन्छु। उत्कृष्ट आमा समूह तथा सम्मान कार्यक्रम भन्ने चाहिँ यो हाल कार्यान्वयनमा रहेको छ र यसको चाहिँ भुक्तान चाहिँ भएको छैन। किशोर किशोरी अभिमुखी कार्यक्रम यो चाहिँ सम्झौता हुन बाँकी नै रहेको देखिन्छ। ज्येष्ठ नागरिक घर भेटघाट कार्यक्रम भन्ने छ, यो पनि अहिले कार्यान्वयनकै अवस्थामा रहेको छ। टोल बस्ती सरसफाइ कार्यक्रम यो सम्पन्न भइसकेको छ। तीज विशेष कार्यक्रम पनि सम्पन्न भइसकेको छ। दलित अभिमुखीकरण कार्यक्रम यो चाहिँ सम्झौता हुन बाँकी रहेको देखिन्छ। यसै गरी पञ्चे बाजा, सोरठी बाजा खरिद र प्रशिक्षण कार्यक्रमको लागि चाहिँ हामीले बाजा खरिद केही सामानहरू हामीले प्राप्त गरिसकेका छौँ भने केही सामान चाहिँ हामीले व्यवस्थापनको लागि नगरपालिकामा सिफारिस गरिसकेका छौँ। यसै गरी पिटौली व्यवस्थापन कार्यक्रम पनि सम्पन्न भइसकेको छ। यसै गरी पोषण कार्यक्रम अहिले कार्यान्वयनमा रहेको देखिन्छ। त्यसपछि सामुदायिक महिला स्वास्थ्य स्वयंसेविका अन्तर्क्रिया कार्यक्रम पनि सम्पन्न भइसकेको छ। कागती, सुन्तला, आँप र लिची बिरुवा वितरण कार्यक्रम यो सम्झौता हुन बाँकी रहेको छ। मिनी टेलर र चारा मेसिन कार्यक्रम यो पनि कार्यान्वयनको अवस्थामा छ। खड्गदेवी मन्दिर र सौर सडक निर्माण यो चाहिँ ठेक्का टेन्डरको लागि हामीले नगरपालिकामा सिफारिस गरिसकेका छौँ। यसै गरी हितमारे सडक तारजाली निर्माण सम्पन्न भइसकेको छ। कत्ले खोला सिँचाइ कुलो निर्माण पनि सम्पन्न भइसकेको छ। कमरे पानी जलुकेनी अधुरो सिरिजको रूप सिँचाइ ड्याम निर्माण पनि सम्पन्न भइसकेको छ। यसै गरी कैन पानी कोशीघाट सिँचाइ कुलो निर्माण पनि सम्पन्न भइसकेको छ। खैरेनी गैरी बजार र थक्लिनी साइपन सिँचाइ कुलो निर्माण पनि सम्पन्न भइसकेको छ। तिरिसे खोला कोशीघाट र छहरागढ पनि सिँचाइ निर्माण कुलो यो पनि सम्पन्न भइसकेको छ। तोरीवर्ग सिँचाइ पाइप र बराधान पक्की सिँचाइ कुलो निर्माण अहिले कार्यान्वयनको अवस्थामा रहेको छ। फाँट बेतिनी मदानी सिँचाइ कुलो निर्माण सम्पन्न भइसकेको छ। राधामाण्डप पक्की पर्खाल निर्माण यो चाहिँ कार्यान्वयनमा छ, भुक्तानी हुन चाहिँ बाँकी छ। सानो मूलखेत सिँचाइ कुलो निर्माण यो चाहिँ अब संशोधन भएको। त्यसपछि सिङकोरिया सिँचाइ कुलो निर्माण पनि सम्पन्न भइसक्यो। कोशीघाट कैन पानी खानेपानी पाइप विस्तार यो चाहिँ यस कार्यान्वयन भइसकेर यो भुक्तानी हुन बाँकी रहेको देखिन्छ। यसै गरी दमार गाउँ खानेपानी पाइप विस्तार सम्पन्न भइसकेको छ। लेक बेतेनी भट्टावारी सुनाटोल खानेपानी ट्याङ्की निर्माण सम्झौता भएको छ र यो कार्यान्वयनकै अवस्थामा रहेको छ। खड्गदेवी मन्दिर निर्माण कार्य सम्पन्न भइसकेको छ। थग्लिनी विद्यालय गेट निर्माण पनि सम्पन्न भइसकेको छ। वडा कार्यालय भवन रङरोगन तथा कार्पेट व्यवस्थापन यो पनि अहिले यो चाहिँ अहिले काम भइरहेको छ हाम्रो वडामा। सिर्जना प्रावि फाँटबेतिनी विद्यालय रङरोगन व्यवस्थापन यो पनि सम्पन्न भइसकेको छ। स्थान पहिचान हुने सङ्केत बोर्ड व्यवस्थापन यो सम्झौता हुन बाँकी छ र यो हामी चाहिँ यो जेठ महिनाभित्र सम्पन्न गर्ने लक्ष्यमा रहेका छौँ। सुरक्षित नागरिक आवास कार्यक्रम यो चाहिँ कार्यान्वयनकै अवस्थामा छ, यो भुक्तानी हुन बाँकी छ। भटारीवास प्रतीक्षालय र गाउँघर क्लिनिक तारबार निर्माण योजना पनि सम्पन्न भएको देखिन्छ। यसै गरी कर्णाली प्रदेश सरकारको सशस्त्र अनुदान कार्यक्रमबाट भुल्के माथिल्लो गाडापानी सिँचाइ कुलो निर्माण 15 लाख हो, यो चाहिँ सम्पन्न भइसकेको देखिन्छ। यसै गरी यो चाहिँ सरी यो भुल्के माथिल्लो गाडापानी सिँचाइ निर्माण कुलो कार्यान्वयनको अवस्थामा रहेको छ। आर्थिक वर्ष 2082-83 को नगरसभाले योजना संशोधन गरी दमार गाउँ खानेपानी विस्तार योजना सम्पन्न भइसकेको छ। सिनकोरिया सिँचाइ कुलो पाइप निर्माण पाइप खरिद यो पनि सम्पन्न भइसकेको छ। थग्लिनी फिल्ड निर्माण 2,50,000 वडा स्तरीय र 2,50,000 नगर स्तरीय गरी 5 लाख हो, यो हामीले ठेक्का टेन्डरको लागि नगरपालिकामा सिफारिस गरिसकेका छौँ। बाढी पीडित जग्गा तथा सडक मर्मत यो पनि ठेक्का टेन्डरको लागि सिफारिस गरिसकेका छौँ। प्रहरी चौकी बोटेचौर र कार्पेट, प्रहरी चौकी बोटेचौर कार्पेट र कुर्सी खरिदको लागि हामीले यो नगरपालिकाको जिन्सी शाखामा सिफारिस गरिसकेका छौँ। गाडा पानी सिँचाइ कुलो निर्माण पनि सम्पन्न भइसकेको छ। ग्रेस साइन्स चर कार्पेट खरिदको लागि हामीले यो व्यवस्थापनको लागि पनि नगरपालिकाको जिन्सी शाखामा सिफारिस गरिसकेका छौँ।
छक्लेनी खोला तारजाली निर्माण यो चाहिँ बाँकी नै रहेको छ, सम्झौता हुन बाँकी छ। स्वास्थ्य केन्द्र खानेपानी ट्याङ्की व्यवस्थापनको लागि पनि हामीले वडा कार्य समितिबाट निर्णय गरी व्यवस्थापनको लागि नगरपालिकामा सिफारिस गरिसकेका छौँ। कोशिका खानेपानीको लागि थप 20,000 थियो, यो पनि चाहिँ हामीले यो पनि सम्पन्न भइसकेको छ। आजको सार्वजनिक सुनवाई कार्यक्रमको मैले संक्षिप्त विवरण यहाँहरू मार्फत राखेँ र यो सम्बन्धी यहाँहरूको कुनै विषयहरू चाहिँ छुट्न गएको छ भने यहाँहरूले चाहिँ अब यहाँहरूले चाहिँ सल्लाह सुझाव तथा प्रश्नको रूपमा यहाँहरूले राख्न सक्नुहुनेछ भन्दै म अहिले यस कार्यक्रमबाट आफ्नो मन्तव्य यहीँ पुरा गर्छु। धन्यवाद।
उपस्थित सम्पूर्णमा नमस्कार। मेरो नाम तेजबहादुर रोका, गुर्भाकोट 5। अब आज यो सुख समृद्धिको अठोट समुन्नत गुर्भाकोट सुशासन विकास र जवाबदेहिताको लागि गुर्भाकोट नगरपालिकाको चालु आर्थिक वर्षको योजना कार्यक्रम र सेवा प्रवाह सम्बन्धमा एउटा वडा स्तरीय सामाजिक एउटा सार्वजनिक सुनवाई कार्यक्रम जुन आज वडाले अथवा पहिलो पटक गुर्भाकोट नगरपालिकाले गर्दैछ, यसको लागि म हार्दिक धन्यवाद दिन पनि चाहन्छु। किनकि मैले बारम्बार उठाउँदै उठाउँदै गरेको एउटा प्रश्न के पनि हो भने मैले पालिकाहरूमा पनि धेरै कुराहरूमा पनि उठाएँ यस्ता कुराहरूलाई। हामीले वडा स्तरमा पनि यस्ता पब्लिक अडिटका कार्यक्रमहरूलाई, सार्वजनिक सुनवाईका कार्यक्रमलाई अगाडि ल्याउनुपर्छ। किनकि सबैको पहुँच भनेको पालिकाभित्रको कोठामा गएर सिटी हलभित्रबाट बोल्न सक्ने क्षमता सबैको हुँदैन। कतिपयलाई त्यो पहुँचभन्दा बाहिरको कुरा पनि हुन्छ। आफ्नो वडाको, आफ्नो वडाभित्रको चाहिँ समस्या आफ्नो प्रत्यक्ष जनप्रतिनिधिहरूलाई चाहिँ फेस टु फेस कुरा गर्न पाउनुपर्छ, प्रश्न राख्न पाउनुपर्छ भन्ने कुराहरू मैले बारम्बार योभन्दा पहिला पनि उठाएकै हो, उठाएकै पनि छु, आजै पनि उठाउँछु। जुन आज एउटा चाहिँ पालिकाले एउटा निर्णय जुन गर्यो त्यसको लागि त मैले उहाँहरूलाई धन्यवाद दिन्छु। यो कुरा आवश्यक पनि थियो, यो गर्नु पनि पर्छ। अब हामीले के हो त भने जस्तै अब यो कार्यक्रमलाई जुन उहाँहरूले ल्याउनु भयो त्यो कुरा ठिक छ। अब हामीले जस्तै धेरै कुराहरू आइसक्यो, तपाईँहरूले पनि धेरै कुरा राख्नुभयो। तपाईँहरूको शब्द अथवा तपाईँहरूले चाहिँ केही कुराहरू आवाज सानै भए पनि तपाईँहरूले धेरै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ, होइन? कसैको चाहिँ क्षमता बोल्न सक्ने पनि हुनसक्छ, कसैको नहुन पनि सक्छ, तर प्रतिनिधित्व एउटा मूलक हिसाबले आउनुपर्ने विषयवस्तु लगभग लगभग हामीले जनप्रतिनिधिहरू र यहाँको चाहिँ सार्वजनिक सेवा प्रवाह लगायतका कुराहरूमा तपाईँहरूले केही कुराहरू धेरै कुरा राख्नु भएको छ। मैले त्यसमा थोरै कुराहरूमा सरसर्ती एउटा बुँदावाइज मैले धेरै कुराहरूलाई भूमिका बाँधेर पनि भन्न चाहिनँ, किनकि हामी अब यो अधिकांश वडामा आउने मध्येमा पनि मै पर्छु। फेरि म धेरै वडामा आउँछु किनकि अब चासो पनि हुन्छ। तर तुलनात्मक हिसाबले यो सार्वजनिक सुनाइमा, वडाभित्रको सार्वजनिक सुनाइमा यो उपस्थिति तुलनात्मक हिसाबले एकदम दयनीय हो। यो उपस्थितिलाई हामीले अलिकति यसलाई कसरी लिने, यसलाई अलिकति गम्भीर तरिकाले लिनुपर्छ। वडाको सार्वजनिक सुनाइ यो एउटा योजनाको सार्वजनिक सुनाइ जस्तो पनि भएन, 1 लाखको योजनाको सार्वजनिक सुनाइ जस्तो उपस्थिति भएन। यो किन भएन? अथवा चाहिँ सूचना प्रवाहको चाहिँ कमजोरी भयो, अथवा यहाँको प्रशासनको कमजोरी भयो, अथवा हामीले भनौँ न पर्सनल्ली मलाई त फोन पनि आएको होइन है, फेरि पर्सनल्ली मलाई फोन पनि गर्नु भएन, कसैले गरेन पनि। हाम्रो चाहिँ बेलबा डाङ्गीलाई फोन आएर रहेछ, उहाँले चाहिँ कता भन्नुभएको थियो, उहाँले भने नि मलाई थाहा पाएको थियो 22 गते हाम्रो वडामा कार्यक्रम छ भन्ने कुरो। म फेरि यो कसैले भने पनि नभने पनि कसैलाई दोषारोपण गर्ने पक्षमा पनि छैन।
त्यही फेसबुकमा थियो, त्यो थाहा पाएँ।
त्यो हाम्रो त्यो त्यति धेरै हामीले त्यति नैतिकता गिराउनु पर्ने आवश्यक पनि हुन्न। हामी आउनुपर्छ, यो हाम्रो वडा हो, हामीले बनाउनुपर्छ भन्ने हो। त्यो भएको कारणले गर्दा के हो त भने अब हामीले यो कार्यक्रमलाई, यस्ता कार्यक्रमहरूलाई हामीले निरन्तरता दिनुपर्छ। अब मैले यहाँ सर र केही छैन, धेरै भन्नुपर्ने कुराहरू केही छैन। म थोरै कुराहरू तपाईँहरूलाई चाहिँ एउटा केही वडाभित्रका सामान्य कुराहरूलाई टिपोट गरेर ल्याएको छु। म त यो अहिले म यहाँका जनप्रतिनिधि अथवा यहाँको सबै विषयमा राख्छु। मेरो एउटा चाहिँ जिज्ञासा भनौँ अथवा के छ भने एउटा प्रशासनिक जिज्ञासा छ एउटा। यहाँको चाहिँ प्रशासनिक अथवा सेवा प्रवाह जुन हुन्छ, म डिप्लोमेटिक सेक्टरमा विकासको कुरामा पछाडि जान्छु। अहिले मैले यहाँको चाहिँ प्रशासनिक सेवा क्षेत्र सेवाको विषयमा कुरा गर्छु। जस्तै यो यहाँ चाहिँ खास यो वडामा, जस्तै यो वडाको तपाईँको चाहिँ वडा कार्यालयमा, स्वास्थ्यमा म गइनँ, वडा कार्यालयमा खास दरबन्दी हुन्छ अथवा के हुन्छ, कर्मचारी कतिजना हो? एकजना सचिव हुनुहुन्छ, अर्कोजनाको हो? मैले नबुझेको कुरा। म वडामा आउनेहरू कोही पनि देख्दिनँ, उहाँ बाहेक अरू कोही देख्दिनँ। अरू कोही हुन्छ कि हुन्न, अथवा कार्यालय छ कि यहाँ छ कि छैन? यसको चाहिँ मैले बार बार हेरिरहेको छु, को हो त्यो पनि थाहा पाउन्न फेरि, तर म देख्दिनँ पनि। छाप लाउने सबै गर्ने अथवा सचिवको काम के हो, सचिवको पनि कामको क्याटेगोरी तपाईँहरूले खुलाइदिनु होला। अहिले मैले फेरि कहीँ नबुझाए पनि हुनसक्छु। अथवा कार्यालय सहयोगी हुनुहुन्छ भने उहाँको काम के हो, उहाँ अफिसमा बस्नु पर्छ कि पर्दैन, अथवा को हुनुहुन्छ के हो त्यो पनि मलाई सुनाइदिनु होला। मैले प्रशासन क्षेत्रमा तपाईँहरूलाई त्यो कुरा गरेँ।
अर्को कुरा चाहिँ जनप्रतिनिधिको कुरा पनि आउँछ, हेर्नुहोस् है, अघि आइसक्यो फेरि। मैले यो प्रत्येक फोरममा कुरा उठाइछु, जहाँ पनि उठाउँछु। सकेसम्म गुर्भाकोट नगरपालिकाका 5वटा कुरा, 5वटा तपाईँको 14वटा वडामा गुर्भाकोट 5मा जनप्रतिनिधिको प्रश्न व्यापक उठ्छ। यो वडामा अधिकांश बस्ने भनेको गोविन्द धुरेलभन्दा अरू कोही पनि भएन। अध्यक्ष स्वयं केही काम पर्छ होला, उहाँहरू बाहिर जानुहुन्छ, म त्यो बुझ्छु फेरि भाषा, किनकि विरोधको लागि विरोध गर्न हुँदैन, काम धेरै हुन्छ, अध्यक्षको जिम्मेवारी पनि हुन्छ। उहाँले कहिलेकाहीँ वडामा नहुन सक्छ, किनकि उहाँले काज दिनुपर्छ, तर काज नछोडेर उहाँ पनि जानुहुन्न फेरि, किनकि सेवाको सन्दर्भमा मान्छेलाई कति निक्लिनेबाट आउनुपर्छ, धेरै समय लाग्छ। त्यो भएको कारणले गर्दा के हो भने उहाँलाई देख्दिनँ। अरू हाम्रो जनप्रतिनिधि कहाँ हुनुहुन्छ, यो कसले खोज्ने? अध्यक्षले यसमा अलिकति नियमन गर्नु पर्ने, के गर्नुपर्ने, अध्यक्षको मातहतमा अब त हुन्छ कि अथवा के हुन्छ? अब अघि अब साथीहरूले भने कोही चाहिँ अब पालिकै फरक हुनुहुन्छ, कोही तपाईँको चाहिँ 5 नम्बर चुनावी जनप्रतिनिधि हुनुहुन्छ, कोही भोटचोरतिर हुनुहुन्छ, कोही त आज आउनु पनि भएको छैन, होइन, कोही आज आउनु भएको छ, कोही कता कता 6-7 नम्बरतिर बस्नुहुन्छ। यो कस्तो किसिमको जनप्रतिनिधि हामीले जन्मायौँ? मलाई यो प्रश्न चाहिँ उभा छ के, एउटा राजनीति गर्नलाई एउटा क्षेत्रमा अटिन सकिन्न भने छोड्नुहोस् कि साथी हो, नगर्नुहोस्, गर्नु पनि पर्दैन। यो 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 जनताको खुन खाएर केही हुनेवाला छैन। 7000 जागिर छोड्नुहोस्, राजीनामा दिनुहोस्, मेरो सुझाव त। म यो विषयमा त बहुत मलाई एकदम चाहिँ अन्याय लाग्यो, मलाई मात्रै होइन जनताको आवाज मैले बोलिरहेको छु के। कम्तीमा ल थप्लिने एउटा समस्या पऱ्यो त अन्धैसोर जनप्रतिनिधि त्यहाँ किन हुन्न के? अध्यक्षले कति भ्याउनुहुन्छ? अध्यक्षले मात्रै भ्याउने भने 4 जना अध्यक्ष खारेज गरे भयो त। हुन त अहिले माथि ल्याउँदैछ, नियम ल्याउला, त्यो पछाडि कुरा होला। प्रत्येक टोलमा तपाईँ समस्या पर्छ भनेर पो तपाईँ प्रतिनिधि बनाएको हो त। कोही बुटचोर बस्ने, कोही तपाईँ 7 नम्बर बस्ने, कोही उता बस्ने, यति भन्न नपाइने हामीले। यो कस्तो किसिमको चाहिँ जनप्रतिनिधि र कस्तो किसिमको 5 नम्बर अभ्यास गर्दैछौँ हामी, राजनीतिक अभ्यास? यो के अभ्यास हो? दुईजना मात्रैको चाहिँ तपाईँको हो यहाँ, अरू तिनजनाले गर्नु पर्दैन। सकिन्न राजीनामा दिनुहोस्, जनताको खुन नखानुहोस्। एउटा कुरा यो। अर्को कुरा चाहिँ अब के हो भने यो पूर्वाधार निर्माणतर्फ गएँ म। पूर्वाधार निर्माणमा जस्तै सडकको कुरा गरौँ, सडकका ट्र्याकहरू खोलिएका छन्, नखोले होइन। वडाको चाहिँ वडा भनेको वडा सरकार भनेको एउटा चाहिँ के हो भने सेवाग्राही सरकार हो भन्छु म त। विकास पनि धेरै डेलिभरी गर्न सक्दैन, तर विकास डेलिभरी गर्नु पनि पर्छ, ल्याउनु पर्यो बाहिरबाट। अब वडाको सीमित बजेटले केही पनि हुँदैन। हेर्नुहोस् है, वडाको बजेट कति हुन्छ? 70 लाख चान्सुन त्यही हो। त्यसले के गर्ने? भौगोलिक विकटता छ। अब वडा हेर्ने हो भने तुलनात्मक हिसाबले हाम्रो चाहिँ रिमोट एरिया हो, दुर्गम क्षेत्र नै मानिन्छ कि 3 नम्बर। अनि यो पछाडि यो पनि त्यस्तै छ। माथि हामीले जुमखोलासँग जोडिएका माथिका सिमाना हेऱ्यौँ भने, यता निक्लेनतिर हेऱ्यौँ भने भौगोलिक विकटता पनि छ। त्यो आधारमा पनि हामीले कतिपय काम त गर्न सक्दैनौँ, तर पनि जनप्रतिनिधिलाई त्यो छुट छैन। हामीसँग पैसा छैन, वडामा चाहिँ 70 लाख हुन्छ, हामीले विकास गर्न सकेनौँ भन्ने त्यो छुट छैन, त्यो पाउनुहुन्न उहाँहरूले। त्यो भन्नु गर्नका लागि आएको वडा गर्न सक्नुपर्छ, गर्नुपर्छ। जनताले तपाईँको चाहिँ के हो त भने जनताले भनेको कुरा जनताले आफ्नो मनमा सन्तुष्टि ल यतिसम्म पनि गयो है भन्ने किसिमको त्यो चाहिँ बनाउनै पर्छ। यहाँ दोष 5 नम्बरमा कोहीलाई दोष लाउनु ठाउँ छैन, यो बिचमा कोहीले जितेन, एक लौटी जित्नु भएको छ, जनताले अनुमोदन गरेकै छन्। अब के गर्ने? आलोचना सहनै पर्छ, क्षमता राख्नै पर्छ। आलोचना सहने क्षमता जसले पनि राख्नुपर्छ। भोलि तपाईँहरूबाट कोही हुनुभयो भने तपाईँहरूले राख्नुपर्छ, अहिले उहाँहरूले पनि राख्नुपर्छ। आलोचना सहन सकिन्न भने राजनीति गर्न सकिन्न, तपाईँको चाहिँ समाज सेवा गर्न सकिन्न। आलोचना सहनुपर्छ, जनताको कुरालाई आत्मसात गर्नै पर्छ। प्रतिशोधको भावनाले कसैलाई पनि हेर्नुहुन्न। सडकमा कुनै पनि सडक अहिलेसम्म हाम्रो 5 नम्बर आउने सडक यो सामान्य ग्राभेल पनि देखिन्न। अब सिन्डिकेट, बर्खामा सिन्डिकेट लाग्छ हामीलाई, हामीले बाइक बाहिर राख्नुपर्छ। वडामा आउँ भने पनि छैन, वडामा यस्तै बाटा छन्। अब यो सोर्ने बेला पनि यो कसले सो गर्छ, यो बाटो, यो सोरसारको बजेट पनि हुन्छ होला, यो कसले सोर्छ, यो कसरी सोर्छन्, यी के सोर्छन् यिनले रोड, त्यो पास कसरी हुन्छ, फेरि यहाँ पनि समस्या छ। यसरी तपाईँको चाहिँ दाँतले कोट्याएको छ, कुला बनाएको छ, 4वटा कुला, जति चाहिँ त्यो ब्रेकरका दिए हुन्छ नि तिनी के हो त्यो बकेट पुरै त्यो त्यतातिर यो रानीगाउँतिर जाने बाटोमा त्यही छ। अब त्यो पास हो। अब बाइक यो लिकबाट हालौँ भन्दाखेरि पनि कन्फ्युज, योबाट हालौँ भन्दाखेरि कन्फ्युज, आफै लोट्छु म त्यहाँ, लोटेँ दुईचोटि त कन्फ्युज हुन्छ क्या त्यस्तोमा, बाइक चलाउने मान्छेलाई बाटो थाहा हुन्छ त्यो, त्यस्तो छ। यस्तो किसिमको पनि तपाईँको चाहिँ यो कसले हो नियमन गर्ने, यो कसरी हुन्छ पास, यो कुरा पनि छ। यो रोडको सन्दर्भमा एकदम मैले यो कुरा राखेँ। अर्को शिक्षाको विषयमा छ है। शिक्षाको विषयमा गुर्भाकोट नगरपालिका वार्ड नम्बर 5 मा जम्मा 5वटा विद्यालय छन्, 2वटा आधारभूत विद्यालय छन्, 1 8 चलेका छन्, 3वटा विद्यालय चाहिँ प्राथमिक तहका छन्, 1 5 विद्यालय चलेका छन्। यहाँ समस्या छ। अब समस्या कस्तो भइदियो भने सौर स्कुलको अवस्था के हो, यो कसले हो यो चाहिँ गर्ने? विद्यार्थी एकदम न्यून छ, अब यो सौर विद्यालयमा अब यो सायद 11-12 जना पोहोर साल पहोरको चाहिँ शैक्षिक सत्रमा त्यति विद्यार्थी अहिले त्यही पनि छैन भन्ने छ। अब यो विद्यालय यस्तै सुक्न दिने हो, यसमा चासो कसले राख्ने त? यहाँ त समन्वय गर्नु पर्यो नि, नगर शिक्षाले गर्नु पर्यो, वडा शिक्षा विकास होला, वडामा शिक्षा विकास समिति छ कि छैन, त्यो के हुन्छ यसको नियमन के मतलब त्यो गराउने केही छ कि छैन? यहाँ वडा शिक्षा विकास समिति भन्ने हुन्छै हुन्न, त्यो को छ के छ तिनीहरू पनि हेर्नु पर्यो, तिनीहरूले के गरेका छन्, के हो उहाँको काम, त्यो पनि मेरो प्रश्न छ। त्यो विद्यालय सुक्ने अवस्थामा छ, अन्य विद्यालयमा फाटफुट ठिकै छ, भौतिक संरचनाहरू जीर्ण पनि छन् कतिपय ठाउँमा। यो जीर्ण भएका भौतिक संरचना रङरोगन गर्ने काम नगर्नु होला, यो बेकार हो। जो रङरोगनको पैसा छुट्टिया छ नि त्यहाँ त्यो जीर्ण भएका विद्यालयमा रङरोगन लगाएर केही हुनेवाला छैन, त्यो काम पनि तपाईँहरूले अलिक ख्याल गर्नु होला। त्यस्तै गरी अरू दुईवटा विद्यालय चाहिँ छन् आबी चलेका, आधारभूत चलेका। थग्लिने विद्यालयको कुरा गरौँ। थग्लिने विद्यालयको कुरा के छ भने अहिले सरकारले नियम के ल्याइदियो त भने एडमिसन शुल्क अथवा भर्ना फिस नलाग्ने ल्यायो। राज्यले भनेको कुरा त मान्नुपर्ने, एक ठाउँ त हो पनि, फेरि लग्नु पनि हुँदैन, किनकि राज्यलाई तपाईँको चाहिँ के हो भने योलाई हामी जनतालाई ढाड सेकाउनु हुँदैन, तर समस्या भइदियो। थग्लिने विद्यालयमा तपाईँको चाहिँ अब यो परिसर कार्यालय सहयोगी भनेर एउटा भद्रकाली ओली भन्ने हुनुहुन्छ, उहाँलाई स्कुलले राख्यो। पहिलेदेखि उहाँको बुढाको पनि के मतलब योगदान थियो, उहाँ पहिला बस्दै आउनुभयो। अब उहाँको 60 पुग्न 1.5 वर्ष बाँकी छ, अहिलेदेखि अब भर्ना शुल्क 0 भनेपछि उहाँलाई अब तलब कसरी खुवाउने अथवा व्यवस्थापन कसरी गर्ने? अब अहिलेसम्म चाहिँ काम गरेको मान्छेलाई रित्तो जानुहोस् भन्न पनि नसकिने। मेरो पीडा है, मैले बुझेको कुरा। त्यत्रो अब एउटा चाहिँ भनौँ न एउटा एकल महिला हो, गर्नुभयो, योगदान पनि थियो। अब 1.5 वर्ष छ बाँकी, अब यही शैक्षिक सत्र भ्याइयो भने त उहाँको कार्यकाल सकिने हो। अब त्यसलाई के गर्न सकिन्छ? त्यो एकदम गम्भीर चुनौतीको विषय हो। यसलाई चाहिँ के गर्न सकिन्छ एउटा त्यो। अर्को कुरा आबी ओखलेमा त्यही समस्या छ। एकजना त्यहाँ चाहिँ निजी स्रोतबाट तलब खाने शिक्षक हुनुहुन्छ, त्यो मैले बुझेअनुसार, अरू त छैन नि त्यहाँ। उहाँलाई कसरी गर्नु त? अब उहाँको बारेमा पनि वडाले के कस्तो बनाएको छ, यो शैक्षिक सत्र सुरु भइसक्यो, त्योभन्दा पहिले वडाले के गरेको होला त्यसको पनि जवाब चाहिन्छ। वडाले यहाँबाट रिले गरेर पालिकाको तपाईँको शिक्षा शाखा हुन्छ अथवा कहाँ हुन्छ, त्योसँग कतिको समन्वय गरेको छ दुईवटा विद्यालयको विषयमा, त्यो पनि तपाईँहरूले अहिले हामीलाई बताइदिनु होला। अर्को कुरा छ स्वास्थ्य क्षेत्र। स्वास्थ्यको क्षेत्रको विषयमा कुरा गरौँ। स्वास्थ्यको क्षेत्रको विषयमा अब यो मतलब स्वास्थ्य क्षेत्रबाट अब यहाँ पनि तपाईँको चाहिँ के हो, अब यो कति चाहिँ प्रकारका औषधिहरू वितरण गर्नुहुन्छ, के गर्नुहुन्छ होइन, त्यो यो एउटा यहाँको विषयको कुरा भयो, कति पाउनुहुन्छ। अर्को कुरा के हो त भने जस्तै तपाईँहरूले हामीले हुन त हामीले तपाईँहरूलाई एउटा कुरा धन्यवाद दिन्छौँ है फेरि, किनकि हामी किन दिन्छौँ भने एउटा सरकारलाई धन्यवाद भने हामीले योभन्दा पहिला चाहिँ घोषणापत्रमै लेखेका थियौँ। म आफै चुनाव लड्ने बेला घोषणापत्रमा तल्लो क्षेत्रमा डेन्सिटी बढी भयो, जनघनत्व बढी छ, सबै मान्छेहरू चाहिँ माथि आउन सक्दैन, एउटा चाहिँ गाउँघर क्लिनिक त्यहाँ चाहिन्छ है भनेर हामीले बनाउने छौँ भनेर हामीले घोषणापत्र गरेका थियौँ। त्यो अनुसारको उहाँहरूले बनाउनु भयो, त्यो ठिक छ, धन्यवाद छ। राज्यको चाहिँ लगानी लगाउनु भयो, त्यहाँ ध्यान दिनुभयो, बनाउनु भयो। तर त्यो बनाउने मात्रै हो के हो, त्यो भत्कियो, केही छैन। त्यो 17 गते त्यहाँ सुई लाउने मात्रै हो, त्यो केही राख्नु पर्दैन त्यहाँ। 17 गते सुई लाउनु म मेरो गरिदिन्छु, 17 गते मात्रै हो भने, नत्र किन बनाउनु त्यो संरचना? भत्किसक्यो, तर त्यहीँ तर वडाको नाममा त्यो आएको छैन अझै, त्यो व्यक्तिको नाममा छ फेरि। त्यो कहिले ल्याउनुहुन्छ, त्यसको बाउन्ड्री कहिले गर्नुहुन्छ घेराबार, त्यसलाई राज्यको नाममा कहिले ल्याउनुहुन्छ, त्यो पनि म प्रश्न तपाईँहरूको जवाब माग्न चाहन्छु। त्यो भत्किसक्यो फेरि है, त्यो कुरा पनि याद गर्नु होला। अर्को कुरा अब यो सिँचाइ तथा खानेपानीको कुरा छ। अब सिँचाइ तथा खानेपानीमा त धेरै अब यस्तै यस्तै मोटामोटी कामहरू त भएकै छन्, तर सारमा मैले एउटा सिँचाइको कुरा के गरेँ भने योभन्दा पहिला सायद मेरो विचारमा यो 2-3 वर्ष अगाडि हुनसक्छ, म आफै पनि मान्यको सचिवालयमा स्वकीय सचिव हुँदै गर्दा, ठम्बरजीको स्वकीय सचिव हुँदै गर्दा त्यति बेला हाम्रो गोचेको त्यत्रो चाहिँ क्षेत्रफल जो थग्लिन र पोखराको कैयौँ हेक्टर बिघा चाहिँ जमिन छ तर गोचेमा, त्यसलाई चाहिँ खास त्यो कुलोको नाम भनेको श्रीवर गोचे खोला सिँचाइ कुलो भन्छ। त्यति बेला चाहिँ टेन्डर प्रक्रिया भएर त्यहाँ आधा काम भयो, तर अब त्यो भइएको 2 वर्ष भइसक्यो, त्यो कता छ, त्यो कहाँ हो, त्यो भ्याउनु पर्छ कि पर्दैन, कसको जाने हो त्यहाँ ध्यान? हामी त हार्यौँ त अब, तर पनि गरेकै छौँ, मान्दैन। हामी जति कराएको तपाईँ उभिएको बराबर हुन्छ। अब मैले जति भोक्रो खुले आए पनि वडा अध्यक्ष त्यहाँ गएर उभिनु भयो भने बराबरै हुन्छ हैसियत, मैले बोलेर के हाल्ने? यो अहिलेको चाहिँ तपाईँको सिस्टमको पावर भनेको यो हो नि। तर अब हामीले बोलेर हुन्न, तर त्यो त गरिदिनु पर्ने हजुर। 10 कति 4 वर्ष भइसक्यो, अहिले निल छ, गरिदिनु पर्यो। त्यहाँ सबै ठाउँमा नहर छैन, आधा हामीले गरायौँ, म भएकै बेला भएको फेरि यहाँ तपाईँको चाहिँ के हो भने यसो भयो उसो भन्ने होइन, भएको म थाहा छु, त्यो म डाइभर्सनले गरायो, तर पछाडि सकियो भनेर फेरि माथि सिफारिस गरेको साथीहरूले के गरे, त्यो हुन सकेन। त्यो कहिले हुन्छ, हुने कहिले हो त्यो? अब त्यो कुरा पनि तपाईँहरूले चाहिँ अथवा पठाउनु भएको छ के गर्नु भएको छ त्यो कुरा ख्याल गर्नु होला। अर्को कुरा अब खानेपानीको विषयमा, जलुकेनी खानेपानी, गणेशढुङ्गा जलुकेनी खानेपानी, यो खानेपानी 15 लाख प्रदेशबाट पऱ्यो, धारासहितको पऱ्यो, धारा बनिसके, पानी छैन। यो के हो यो सिस्टम? पाइप छैन, पानी छैन, यो कहिले गर्नुहुन्छ? के प्रदेशले हाले, कि पहिला पहिला कार्यकालको प्रदेशले हालेकोले त्यहाँ काम नगर्ने भन्ने कोही नियम छ? छैन। धारा छन्, धारा फुट्न लागिसक्यो, अब पानी छैन। कहिले हो त यो? कसले गरिदिने हो के? ओ हामीसँग केही छैन, कसले गरिदिने यो प्रश्न के? त्यस्तो त होइन नि। धारा बनिसकेका छन्, धारा पाइप जोड्न बाँकी छ, पानी माथि पुरै चाहिँ रोडदेखि माथितिर पुरै बगेको छ, माथितिरलाई खाछन् साथीहरूले, तलतिर धारा टिङ्रिङै छ, त्यो कसले गरिदिने? त्यो कुरा पनि एकदम गम्भीर प्रश्न हो। त्यो जलुकेनीको चाहिँ त्यो विषयमा किन हुन सकेन, भएको छ भने कहिले हुन्छ, गर्नु भएको भने किन गर्नु भएन, त्यसको स्पष्ट जवाब दिनु होला। अर्को कुरा अब यो त्यही छ। अर्को चाहिँ बिजुलीको कुरा, अब म बिजुलीतिर गएँ है, बत्तीको कुरा। बत्ती यो डोटे खोला, तोरी खल्का, घाडी खोलामा अहिलेसम्म बत्ती छैन, बत्ती छैन। यो कहिले हुने र कसले गर्ने? अहिलेसम्म बत्तीको सेवाबाट वञ्चित हुनु भनेको यो त्यो लज्जास्पद विषय के हुन्छ? थगलिनीबाट कुरी खोलातिर गएर पोल खै कसले हेर्ने, त्यसको जिम्मेवारी को? त्यहाँ मान्छेले तपाईँको तार पनि लगिसके, पोल पनि उखेलेर लगिसके, कसले हेर्ने हो यो? को आउने? केन्द्रबाट बोलाउने? पोल खै, त्यहाँका तार खै? अनि त्यहाँका जनताले बत्ती बाल्न पाएका छैनन्। मैले तिनवटा नाम लिएँ ठाउँको, त्यो कुरा ख्याल गर्नु होला। तर पनि बत्ती बालेको ठाउँमा 100 मिटर 150 मिटर तार बालेका छन् त्यहाँ, कहीँ कहीँ बाँसका पोल छन् अझै हेरेको छु मैले। यो एकदम लज्जाको विषय भयो। यसले हुँदैन, यसरी हुँदैन। यसरी चाहिँ तपाईँको यो त यो जनताले यो जनताको आँसुले पोल्छ। तर गर्नुभएको छ, ह्याट्रिक पनि गर्न सक्नुहुन्छ पछि, दोस्रो कार्यकाल भयो। अब कसलाई दिने दोष? कोहीलाई दोष दिने ठाउँ छैन कि एक्लो तपाईँले नै छुवाउनु पर्ने भयो। अब के गर्ने? त्यो खै, त्यहाँका पोल खै, तार खै, यो ठाउँमा बत्ती कहिले बल्छ? डोटे खोला, तोरी खर्क र गाडी खोला, त्यहाँ गाडेका पोल खै, बत्ती कहिले बल्छ, तार खै, यसको स्पष्ट जवाब दिनु होला। अर्को कुरा खेलकुदको विषयमा अघि सचिवजीले कुरा निकाल्नुभयो, यहाँ पढ्नुभयो, मैले आशा गरेको थिएँ त्यो विषय पनि भन्नुहुन्छ भन्ने त आएन विषय, कि मैले सुन्ने र हो, खेलकुदको कुरा आएन। मैले किताबमा हेरेँ सर र अघि दुईवटा विषयमा खेलकुदमा पैसा छ, एउटा मेरकपको रहेछ, एउटा वडा स्तरीय खेलकुदको देखेँ, तिनवटा रहेछ। तर अब के हो त भने मेरकप के तपाईँको चाहिँ अब यो विषयवस्तुमा खेलकुदको हामीले सर र हिसाब गरौँ गणितमा, के अलिअलि त हामीले पढे लेखेका छौँ, सर र गणितको हिसाब गरौँ, 8 वटा बजेट आयो होइन भाइ, अहिलेसम्म 8 वटा बजेट आयो। 8 वटा बजेटमा ल मानौँ 1.5 लाखको दरले खेलकुद वडा खेलकुद विकासको पैसालाई उ गरौँ, क्यालकुलेसन गरौँ, कति भयो? 12 लाख हुन्छ। तर 50 1.5 लाखै बजेट छ भन्ने छैन, कहिलेकाहीँ कम पनि होला भोलौँ, 10 देखि 12 लाखको बिचमा वडामा खेलकुदमा पैसा आयो। यो त हामी सबैले थाहा पाउँछौँ। तर त्यो पैसाबाट उपलब्धि के भयो? खै फिल्ड खै, राजीगाउँबाट फिल्ड हान्नुभयो, त्यो खेतको गर्व बना जस्तो भयो भ्याइयो। एउटा रातमाटाको त्यो गाडी त्यो कत्ले खोलामा हान्नुभयो, त्यो बुदबुदी ठाउँमा ढापमा, त्यो ढाप ढपेन भइसक्यो, त्यसको उपलब्धि के हो? एउटा माथि यहाँ हान्नुभयो के अरे त्यो के हो मजुवा, यता मजुवाको आसपासमा यहाँ छ एउटा, त्यहाँ त धन्न साथीहरू खेल्छन् है बेला बेला, त्यतिसम्म चित्त बुझाउने बाटो छ, तर पनि त्यो बिचबाट च्यातिया रहेछ, मापदण्ड अनुसारको छैन। तर मेरो प्रश्न कहाँनिर हो भने यो भएन भन्ने होइन के, तर बजेट आइसकेपछि त्यो बजेटलाई मैले बारम्बार भन्ने प्रश्न के हो भने खेलकुद बरु त्यो दुईवटा तिनवटा बल ल्याएर तपाईँको जालीसाली च्यात्याका लगाएर पछि खेलाउँला, पहिला एउटा चाहिँ मापदण्ड अनुसारको रङ्गशाला बनाउँ के वडामा, वडा स्तरको। मेरो त्यहाँ हो प्रश्न। राज्यको बजेट के खर्च गर्नुहुन्छ बेकार? 1 लाख ल्यायो, फेरि तपाईँको ड्रेस बाँड्यो, कति ड्रेस? 45 जोड, कति आयो ड्रेस? 15 जोड, त्यहीमा पैसा चुक्ता। प्रथम पुरस्कार त्यति, द्वितीय यति, सबै टिम दर्ता भएको छ, न केही छ न केही छ, एकदम सबभन्दा खतम भनेको खेलकुदको बजेट, जे कुनै फाइदा छैन। मैले आँटे होइन, तपाईँहरूले भन्नुहोस्, रातमाटाको साथीहरूले भन्नुहोस् त्यो फिल्डको अवस्था कस्तो छ, राजगाउँले भन्नुहोस् त्यो कस्तो छ, मजुवाको पनि त्यस्तै छ। अन्त त मैले फिल्ड आएर थाहा भएको छैन है, मैले थाहा पाएको कुरा गरेँ।
अब फिल्ड लगाएको 3 पैसा।
त्यो कारणले गर्दा के हो भने यस्ता कुरालाई हामीले चाहिँ विशेष ध्यान दिनुपर्छ के ख्याल गर्नु। राज्यको बजेटलाई हामीले सकेसम्म युटिलाइज गरौँ, त्यो हामी सबैको खुन पसिना हो, राजस्व हो, त्यो गर्नुपर्छ भन्ने कुरा हो। अर्को कुरा अब यो खेलकुदको कुरा, त्यही भएर यो तपाईँको के हो, वर्षेनी आउने यो खेलकुदको पैसाबाट यो के भन्छ यो ड्रेस किन्ने, ड्रेस किनेर फेरि उनीहरूले घरतिर लग्छन्, त्यो अर्को वर्ष प्रत्येक ड्रेस किन्ने, त्यो गर्नुहोस्। सुझाव पनि दिन्छु फेरि म एउटा वडा स्तरको खेलकुद विकास समिति बनिया छ कि छैन, बन्नुपर्ने। त्यो बनिया छ भने खेलकुद विकास समितिको अध्यक्ष तपाईँहरूले बनाएको अध्यक्ष म चिन्छु, कस्तो किसिमले बनाउनुहुन्छ क्या तपाईँहरू अध्यक्ष? सामान्य जनरल नलेज त हुनु पर्यो नि खेलको विषयमा भने। खुट्टाले हान्ने बेला हातले हान्ने हो कि खुट्टाले हान्ने हो थाहा नपाउनुलाई के खेलकुद विकास समितिको अध्यक्ष बनाउनुहुन्छ? त्यसले कसरी तपाईँको विद्यार्थीलाई उसलाई चाहिँ खेल क्षेत्रका साथीहरूलाई प्रसिद्ध गर्न सक्छ, कसरी खेल क्षेत्रमा ल्याउन सक्छ, कसरी खेलको विकास गर्न सक्छ त? गर्नुहोस् न, छन् के साथीहरू छन्, खेलकुद सम्बन्धी बुझेका साथीहरू पनि छन्, बनाउनुहोस्, केही फरक पर्दैन। यहाँ राजनीतिक पूर्वाग्रह आग्रह आवश्यक छैन, त्यो बनाउनु पर्यो। त्यो बनाउँदाखेरि अनि खेलको अब अहिले यो त्यो तपाईँको यहाँ तल नयाँ वर्षमा यो खेल भयो, यहाँ पनि यो जान सकेन, मतलब टिम नवीकरण थिएन होला, मतलब भन्न खोज्या सो के भन्छ त्यो क्लब छ एउटा क्लब त्यहाँ थप्लेनीमा, त्यहीँकै मान्छे खेलकुद विकास समितिको अध्यक्ष छन्, खै त्यो बनाएको कहाँ जान्छ कि ध्यान? नामका मात्रै बनाएर के आएन, त्यो बुख्या छ जस्तो त्यो खेतमा चाहिँ तपाईँको हामीले बारीमा लगाउने त्यो मकै के खान्छ भनेर लगाउने बुख्या छ हुन्छ नि, त्यस्तो मात्रै बनाएर काम पनि छैन। काम गर्न आउने हो, त्यो नाम मात्रै ल्याएर आउने भएन। त्यो कुरा कृषि तथा पशुपालनको क्षेत्रमा, अब कृषि तथा पशुपालनको क्षेत्रमा के छ भने अब म आफै कृषक हुँ है, म कोही होइन फेरि, म राजनीतिक पनि होइन, म कृषक हुँ। राजनीति आफ्नो ठाउँमा हुन्छ, म कृषक हुँ। अहिले म राजनीतिक भाषा बोलिरहेको होइन, मैले कृषकको आम नागरिकको भाषा बोलिरहेको छु होइन। कृषि क्षेत्रमा तपाईँको चाहिँ के हो भने अब योगदान त बुवाकै होला। 2054 सालदेखि तपाईँ 2054 साल रेडियो नेपालमा बोल्ने कृषिको बारेमा पहिलो हाम्रो बुवा हो। तपाईँले यो कुरा रेडियो नेपालमा बोल्नुभयो, यतिको यो क्षेत्रमा कसरी बोले होइन, त्यसको छोरा हुँ म, कृषि गर्ने। म सामान्य परिवारबाट हुर्किएको मान्छे हुँ। म कुनै यहाँ आलिसान बङ्गला, कुनै यहाँ ठुला मोटरेबल यिनी दुनियाँ यो मेरो सोख केही पनि होइन, म त्यत्रो सोकिन मान्छे पनि होइन। म झन् सामान्य तपाईँहरूभन्दा अझै निम्न वर्गको हुँ। मेरो वर्ग खोज्नुहुन्छ भने तपाईँहरू त्यति निम्न वर्गको मान्छे हुँ म। मैले अहिले तपाईँ चाहिँ 12वटा प्लास्टिकको घर बनाएर मैले 40 क्विन्टल टमाटर बेचेँ। अहिले 1500 बुट्टा मैले टमाटर लगाएको थिएँ होइन। पालिकामा पनि जान्छु, छन् पालिकामा पनि साथीहरू, के छ त? केही छैन, बजेट छैन। बजेट कहाँ हुन्छ त? कृषिमा के जिरो बजेट हो? बजेटै हुन्न। बजेट होइन भने त्यो खारेज गरेर लगाउनु पऱ्यो त्यो कृषि शाखा। मैले त्यहाँ भने पनि छु है आफू, मैले यहाँबाट होइन वहाँबाट पनि भनेको छु, बजेट छैन भने यो खारेज गर्नुहोस् र पर्दैन राख्नु। के राख्नुहोस्? सामान्य तपाईँको मल बिउ अन्य किसिमका तपाईँको अरू औजार छैन भने खारेज गर्नुहोस् कि हामीलाई मात्रै भन्नु त छैन भनेर। त्यो पनि मैले भनेको छु, त्यो पनि एकदम ख्याल गर्नु पऱ्यो। कृषि मलाई थाहा छ, कृषिको पीडा के चाहिन्छ कस्तो चाहिन्छ मलाई थाहा छ, तर त्यहाँ आँखा कसैको जान्न। मैले अहिलेसम्म पालिकासँग त्यति एकचोटि भनेको छु, मागेको पनि छैन। म प्रदेशबाटै साथीहरूलाई बरु कोर्डिनेसन गर्छु, गरेको छु। प्रदेशले चिन्यो मलाई, वडाले चिनेन। कृषिमा बाहिरले चिन्यो, भित्रले चिनेन, वडाले चिन्न सकेन, पालिकाले चिन्न सकेन, हामीलाई मलाई चिन्न सकेन। त्यहाँ गएर अनुगमन गर्नुहोस् भन्छु म होइन। कृषि गर्ने मान्छे आइन्छ, छुट्याएको छ यहाँ फ्याक्टर छ क्या। तल्लो बेल्टमा कृषि बढी हुन्छ, माथिल्लो बेल्टमा बाख्रा पालन फलफुल बढी हुन्छ। यो क्लस्टर छ यहाँ, यो क्लस्टर अनुसार काम गरौँ होइन। बाख्रा पालन छ त यहाँ माथि फलफुल पनि हुन्छ, तुलनात्मक हिसाबले तल फलफुल कम हुन्छ, हुँदैन, तल कृषि बढी हुन्छ। ठाउँ हो त्यो, भूगोल हो होइन। भूगोलले चाहिँ हामीलाई फरक पार्छ क्या। त्यो कारणले गर्दा के हो त भने हामीले छुट्याउनुपर्छ, छुट्याएको छौँ तर त्यो अनुसार काम भइरहेको छैन होइन। अब अस्ति भर्खर एउटा बाख्रा पालनको कुरा गरौँ, यो गत आर्थिक वर्षको मैले कुरा गरेँ, यो आर्थिक वर्षको एउटा मान्यको क्षेत्र विकासको कार्यक्रम थियो, 9,50,000 समथिङ कति होइन, त्यो कार्यक्रम रहेछ। त्यो लक्षित वर्गको कार्यक्रम हो। लक्षित वर्ग भनेको के हो? मेरो प्रश्न यहाँ, कस्तोलाई मान्ने लक्षित वर्ग? लक्षित वर्गको कार्यक्रमले यसरी दुई दुईवटा तिन तिनवटा बाख्रा बारियो भन्ने भयो अस्ति। लक्षित वर्ग भनेको, लक्षित वर्ग भनेको के? कस्ता हुन् लक्षित वर्ग भनेको होइन? यहाँ छ कि प्रश्न मेरो। तर के हो भने बाख्रा त बार्ने ठिक छ, जसले पनि लग्यो नि 5 नम्बरकै जनताले लग्यो, 6 नम्बरलाई दिनु भने त्यो ठिक छ। तर के हो भने एकदम व्यवसाय गर्ने मान्छे पनि त लक्षित वर्गमा पर्ला नि त हजुर। त्यसलाई पनि अब त्यो बाख्रा बार्नु, त्यो बाख्रा तपाईँले अब त्यो बाख्रा पछि दसैँसम्म जानु पऱ्यो कि त्यहाँ खोज्न, छ कि छैन कि बाटेको सकियो? त्यो नियमन गर्ने निकाय कुन हो? योभन्दा पहिला जुन बार्नु भयो नि तिनवटा बाख्रा, तिनी जानुहोस् त घर घर, अहिले खोर खाली होला नि, के गर्ने बारेर? त्यो जो व्यवसाय गर्ने मान्छे त्यसले पाउन्न फेरि के काम छ?
केही फाइदा भयो छैन? खोर खाली छ नि, जानुहोस्, खोर खाली छ। अब कसले गरिदिने हो? लक्षित वर्गमा पनि अस्ति त्यस्तैले पायो होला, अब हामीलाई थाहा भएन, अब अध्यक्ष को त्यो पनि थाहा भएन, कताबाट आउँछ के हुन्छ थाहा भएन। अलिकति चाहिँ सूचना पनि गरौँ है साथी हो, नगरौँ यस्तो गतिविधि, यो त बढी भयो क्या होइन? हामी पनि कतिको अलिकति हजुरहरूले के बुझ्नु, मलाई पनि अलिकति के बुझिदिनु पऱ्यो भने मैले पनि 400-600 मत ल्याएको हुँ जनताबाट, अलिकति अलिकति केही घनिष्ठ बढाउँ क्या हजुर। अध्यक्ष र म बिचमा अलिकति के तपाईँले पनि केही कुरा सोधिदिनुहोस् न मलाई, केही जाने होला मैले पनि, म तपाईँलाई सिकाउँला केही, तपाईँले मलाई सिकाउनु होला केही, अलिकति बढाउन हजुर, वडाकै लागि गरौँ कि जे गरे पनि, मैले व्यक्तिगत लागि भने होइन क्या, अलि गरिदिनु पऱ्यो हजुर, यो भएन अलिकति। अब यो बाजेले अब खासमा अब त्यो आकारले यो बाख्रा पालनको विषयमा त्यो छ, नियमन चाहिँ गर्नुहोस् है, दिएको बाख्रालाई नियमन, अस्ति दिएका बाख्रा पनि अब पछाडि दसैँ पछाडि तिहार पछाडि जानुहोस्, हुन्छ नि हुन्न हेर्नु होला, त्यही हो। अर्को कुरा, यो प्रधानमन्त्री रोजगार कार्यक्रम भन्ने छ नि, यो प्रधानमन्त्री रोजगार कार्यक्रम, यो प्रधानमन्त्री रोजगार कार्यक्रमले के काम गर्छ? यसले गर्ने काम के हो र यसको उपलब्धि के छ अहिलेसम्म?
अब कुरा छोट्याए पनि हुन्छ, ढिलो हुन्छ।
ढुङ्गो फाल्ने, ढुङ्गो फाल्न झाडी फाट्नेमा यो काम, यो बजेट चौपट्ट नगरौँ है। कति आउँछ? 12-15 लाख समथिङ आउँछ होला। ढुङ्गो फाल्ने, ढुङ्गो फोर्ने र झाडी फाल्ने यो काम, यो बजेट दुरुपयोग नगरौँ। यसले कुनै उपलब्धि आएको मान्दिनँ म। यो कहाँ हुन्छ, यो के हुन्छ, यो के गर्छ यसले, त्यो पनि ख्याल गर्नुपर्छ। यसलाई उत्पादनसँग जोड्नु पर्यो। मुख्यमन्त्री स्वरोजगार कार्यक्रम मैले भने, मैले सुझाव पनि हल्का दिएँ, सुझाव पनि दिन्छु, उत्पादनसँग जोड्नुहोस् यसलाई। कृषिको एउटा चाहिँ के हो भने लिजमा लगेर कृषि गर्नुहोस्, कृषि गरेर त्यहाँ तिनी त्यो कार्यक्रममा आएका मान्छेलाई त्यहाँ लगाउनुहोस्, त्योबाट भोलि बेनिफिट हुन्छ, फाइदा हुन्छ। मुख्यमन्त्री स्वरोजगार कार्यक्रमलाई एकदम यसको चाहिँ तपाईँहरूले उत्पादनसँग जोड्नुहोस्, मैले यो तपाईँहरूलाई सल्लाह दिन चाहन्छु। र यसले के काम गर्यो, कस्तो गर्यो, यो पनि आएन। अर्को कुरा, एउटा सार्वजनिक प्रतीक्षालय, मैले अन्तिममा दुईवटा मात्रै छ है, एउटा सार्वजनिक प्रतीक्षालय छ, थगलिने बनाएर रहेछ त्यो प्रतीक्षालयको कुनै काम छैन। कि त्यहाँ तपाईँको यो मान्छेहरू मर्दा पर्दा अलिकति मैले खोलामा भनेको थिएँ है, जगबहादुर खड्काको खेतको छेउमा बनाएको भए त्यहाँ भात खाने बेला हामीलाई कोही मान्छे बितेको बेला भात सात खुवाउने बेला त्यो चाहिन्थ्यो कि मलाई भने त्यहाँको अब के गर्ने हजुर? अब अध्यक्षभन्दा त्यहाँका चाहिँ उहाँका कार्यकर्ता टाइट छन्, अध्यक्षले भने मान्नुहुन्थ्यो र उहाँका कार्यकर्ताले मान्नुहुन्न, कार्यकर्ता त्यति टाइट, बरु उहाँ रोयल हुनुहुन्छ, कार्यकर्ता त्यति टाइट छन्, हामी यहाँ को छ हामी बराबर, ल हेर्नुहोस्, त्यस्तो अन्त कार्यकर्ता पनि छ है, त्यो कदापि राम्रो होइन जनताको लागि। मैले भने त्यहाँ एकछिन है सल्लाह गरौँ, त्यहाँ नगराउनुहोस्, तल गरौँ नै, यहीँ सजिलो, सजिलोको लागि होइन कि सेवाका लागि बनाउने हो त संरचना त, सजिलो लागि हो र भने। अब त्यहाँ स्कुलदेखि तलतिर बनाइदिनुमा त्यो के काम भयो त के? अब त्यो तल तल भात खुवाएर त माथि आउनु कुरो भएन, त्यो ल हेर्नुहोस् त, यस्तो पनि यस्तो भएन कि यो न्यारेटिभ यस्तो किसिमको यो हामीले निर्माण गर्न खोजिए होइन, यो पनि ठिक भएन। यसलाई पनि तपाईँ ख्याल गर्नु पऱ्यो, सम्झाउनु पऱ्यो, यति छ। अर्को कुरा मैले अब अन्तिममा भने, यो वडाको तपाईँको चाहिँ यो छ नि, यो के भन्छ मेलमिलाप समिति भन्छ क्या, यो मेलमिलाप समितिमा पैसा पनि होला, यो मेलमिलाप समितिको विषयमा यो कुरा पनि उठाउनु भएन हजुरले। यो खास यो पैसा केमा खर्च हुन्छ? मेलमिलाप समितिको पैसा केमा खर्च हुन्छ? र यो आर्थिक वर्षमा कतिवटा तपाईँको चाहिँ मुद्दाहरू यहाँ भयो त्यो पनि तपाईँले भनिदिनु भएन अघि, म त्यो जान्न खोजिरहेको थिएँ, कसको इजलासमा भयो अथवा इजलासै भनौँ न उसको भयो, को बस्यो, कतिले चाहिँ गरे, यो पैसा कहाँ जान्छ? कि यो नबसेर फ्रिज भएर राज्य कोषमा फिर्ता हुन्छ अथवा त्यो उयो समीकरण मिलाइन्छ के हो, त्यो कुरा नि ख्याल गर्नु। यो कुरा नि मैले प्रश्नमा राख्न चाहन्छु। यही कुरा मैले तपाईँहरूको बिचमा राखेँ। मैले अघि नै भनिसकेँ, नेतृत्व गर्ने मान्छेले प्रतिनिधिले आलोचना सहन सक्नु पनि पर्छ, सम्बन्ध पनि बनाउन जान्नुपर्छ, सबै गर्नुपर्छ। मैले यो जनताको कुरा बोले, मैले मेरो मात्रै कुरा बोले होइन, यही कुरा मैले राखेँ। आगामी दिनमा र अब अहिले भर्खरै पनि यो प्रश्नको उत्तरहरू आम जनताको साथ अध्यक्षज्यू लगायत सम्पूर्णले दिनुहुन्छ भन्ने आशा गर्दै मेरो यो जिज्ञासा र एउटा प्रश्नहरू यहाँ अन्त्य गर्छु।
घर चाहिँ लेकबेटेनी हो। हाम्रो यो लेकबेटेनीमा समस्या के छ भनेपछि हालदेखि बत्ती चाहिँ आएको छ, तर साँझमा है यो खाना खाने टाइममा जस्तै टाढा टाढाबाट पाहुनाहरू आउनुहुन्छ है, उहाँहरू आउने बेला टक्क खाना खाने बेला चाहिँ लाइट हुँदैन है, डिम आउँछ लाइट। लाइट चाहिँ हाम्रोमा बत्ती चाहिँ लाइन चाहिँ आएको छ, तर हाफ आउँछ क्या बत्ती। हाफ आएको कारणले गर्दा यसको पनि अलिकति सूर्योदय अलिकति हुन्छ नि, अलिकति विकासको लागि अलि बत्ती त आयो तर हाम्रो लागि भएन कि त्यो। जब हामी सुत्छौँ तब बत्ती फुल आउँछ, जुन टाइममा हामीले खाना खाने वा बस्ने टाइममा बत्ती आउँदैन, तर हामी सुत्ने टाइममा बत्ती आउँछ, त्यो बत्तीको के काम हो? किन विकास त भयो तर अलिकति आधा भयो कि जस्तो लाग्यो। यसमा चाहिँ अलिकति ध्यान आकर्षित होस् भन्ने मेरो जिज्ञासा यति नै हो। धन्यवाद, नमस्कार।
नगरदेखि।
भन्नु
भन्नु के हो समस्या?
भन्नु,
बेलडाँडा कोइनो पानी सिँचाइ ड्याम बनाउने।
अलि माइक नजिक गराउनु,
अलि नजिक लग्नु।
बेलडाँडा कोइलो पानी सिँचाइ ड्याम बनाउने।
बनाएको बनाउने।
बनाउने।
किन भएन? किन भएन?
त्यही हो, त्यही हो, त्यही हो।
भएन।
मेरो नाम पारस ढेङ्गा। यो आजको यो सार्वजनिक सुनाइ कार्यक्रममा आयोजक तथा सहजीकरण गङ्गामाला मिडिया प्राइभेटका सरहरूलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। र आजको चाहिँ यस सार्वजनिक सुनाइ कार्यक्रममा यो हाम्रो वडामा गुर्भाकोट नगरपालिका वडा नम्बर 5 मा विकासका क्रमहरू चाहिँ नभएको होइन, विकास क्रम हो भएकै छन्, हो कहीँ कतै चाहिँ त्यो कोही छुटफुट नहुन पनि सक्छ, त्यो बिस्तारै एकैचोटि सबै हुन्छ भन्ने कुरो चाहिँ त्यो कसैले पनि धारणा राख्नु भएन, त्यो बिस्तारै हुने क्रम हो। र एकपटक चाहिँ भइसकेको कुरा चाहिँ फेरि पनि दोहोऱ्याएर कुरा नगर्ने भन्ने कुरो अघि सरले गइसक्नुभयो किन। र मेरो भनाइ सर्वप्रथम म के भन्न चाहन्छु भने यो हाम्रो जो छ नि यो प्रश्न चाहिँ हाम्रो चाहिँ खै वडा अध्यक्षज्यूलाई जान्छ अथवा चाहिँ कसलाई जान्छ, त्यो सम्बन्धित चाहिँ जाओस्। यो हाम्रो यो मुख्यमन्त्री रोजगार कार्यक्रम र प्रधानमन्त्री रोजगार कार्यक्रममा जति पनि चाहिँ बजेट चाहिँ विनियोजन भएका छन्, यो बजेट विनियोजनमा भइसके पश्चात त्यो जो पनि काम भइरहन्छन् त्यो कामहरू चाहिँ हाम्रो त्यो टिकाउ भएन, एकदमै चाहिँ त्यो के भन्छ अहिले चाहिँ बिस्तारै त्यो काम गर्दै गयो, बजेट गर्दै गयो, अनि चाहिँ त्यो गरेको कामहरू चाहिँ अर्को साल चाहिँ कोही महिना पछाडि चाहिँ भ्रष्टाचारले चाहिँ लगिहाल्ने त्यस्ता किसिमको कामहरू चाहिँ हामीले धेरै देखिसकेको छु। यो चाहिँ कहाँनिर चाहिँ हजुर चाहिँ कहाँनिर गर्दा यसको सम्भव निष्कर्ष कहाँनिरबाट चाहिँ पुग्छ भन्ने त्यो एउटा हजुर चाहिँ एउटा कुरा राख्न चाहेँ। र अर्को कुरो यो नगरतिरको कुरो पनि म के गर्न चाहेँ भने चाहिँ यो सम्बन्धित निकायसम्म जाओस् यो कुरो। जति पनि हाम्रो म विशेष गरी चाहिँ किसान भएको कारणले गर्दाखेरि यो हाम्रो जो नगर शाखा कृषि शाखा छ अनि पशु शाखा छन्, त्यहाँ हामीहरू जाँदाखेरि कुनै पनि चिजहरू चाहिँ हामीलाई यस्तो छ कि छैन भनेर त्यो शाखामा जाँदाखेरि त्यो मैले चाहिँ सोधेको चिजहरू त्यो कहिल्यै पाएन। दवा औषधि लेखेर चाहिँ देखि लिएर बिउ बिजन यो पाएन। यो पनि उहाँसँग चाहिँ यो सञ्चार माध्यम मार्फत उहाँसँग जाओस्। अनि र अर्को कुरो यो हाम्रो चाहिँ श्री लक्ष्मी आधारभूत विद्यालय ओखरे, यो पहिल्यै पनि चाहिँ यो हाम्रो कक्षा 5 सम्म चाहिँ यो सञ्चालन भइरहेको विद्यार्थी यो विद्यालय हो। कक्षा 8 सम्म चाहिँ सञ्चालन गरेका छौँ। 6 कक्षासम्म चाहिँ यो हामीले चलाउने चाहिँ अनुमति पाएका थियौँ। यो कहिलेसम्म चाहिँ र शिक्षा शाखामा जान्छ अथवा चाहिँ कसरी जाने यो कुरो पनि जाओस्। र अहिले हामी चाहिँ निजी स्रोतबाट चाहिँ एउटा चलाइराखेका छौँ त्यो विद्यालयलाई। यसमा केही कहाँदेखि हुन्छ अलिकति चाहिँ यसमा पहल चालियोस् भन्ने एउटा चाहिँ हाम्रो जनप्रतिनिधि वडा अध्यक्षदेखि लिएर नगर शिक्षा मेयर साहबसम्म जाओस् भन्ने एउटा भनाइ राख्दै केही भनाइ अरूबाट जाओस् भन्ने चाहिँ धारणा गर्दै धन्यवाद दिन्छु। हस्, नमस्कार।
मेरो तिलक सुनार।
अलि नजिक गराउनु।
के गरे? माइक
छैन, बोल्नुहोस्, तपाईँको आवाज आउँदैन कि माइक क्यामेरामा।
छैन, अलि नजिक गराएर
तिलक सुनार। ल, तिलक सुनार म बोल्दैछु। सबै मेरो लागि मात्रै होइन, हो कि नै? यो ठाउँमा सबभन्दा अरू विकास सबै राम्रो हुँदैछ, हो कि नै? त्यही छ। ल, कारण एउटा के छ भन्दाखेरि यो ठाउँमा हामीलाई एउटा सुविधा भन्ने कुरो एउटा एम्बुलेन्स हुनु पऱ्यो। बिमार हुँदाखेरि होइन, मेरो लागि मात्रै होइन, एम्बुलेन्सको सुविधा हुनु पऱ्यो भन्ने कारण छ मेरो।
पहिला कुरा यहाँ केमा आयो त्यसलाई विकासको बारेमा। विकास गर्दाखेरि त्यसलाई जनताको निम्ति विकास गर्ने हो, कुनै एउटा व्यक्तिलाई विकास दिने होइन। टोलमा जनतामा विकास दिने हो, एउटा व्यक्तिलाई ल भनेर हात पार्ने होइन विकासको लागि। अर्को कुरा के आएको छ भने जस्तै वडाको जनप्रतिनिधि चाहिँ वडामा नबस्ने, बाहिर बस्ने, राजीनामै दिइदिने भन्ने कुराहरू पनि आयो। ठिकै छ, त्यो कुरा सरकारले चाहिँ नीति ल्याउँदैछ, दिउँला होइन, किन आत्तिनु छ र। तर कुरा के छ भने वडामा जति जिम्मेवारी छ नि त्यति जिम्मेवारी गर्ने हो कि।
पाएको जिम्मेवारीलाई गर्ने हो, जिम्मेवारीभन्दा माथि चाहिँ कोही पनि हुँदैन। जति पाइन्छ जिम्मेवारी त्यति जिम्मेवारी गर्ने हो। तर बाहिर गएर बस्ला, कोही जुम्ला गएर बस्ला, कोही जाजरकोट गएर बस्ला, तर आफ्नो जिम्मेवारी वहन गरेपछि त्यसलाई हुँदैन र। कि त सबै जनप्रतिनिधि आएर वडामा चाहिँ मादल बजाएर चाहिँ ढोल बजाएर नाच्नुपर्छ होला, होइन? सबै त आउनु पर्दैन, जनताको सेवाको लागि गर्नुपर्ने हो, होइन? त्योको लागि चाहिँ कुनै दिन हुनसक्छ, होइन? जनप्रतिनिधि चाहिँ नहुन सक्ने कुरा हो। एक दिन चाहिँ जनप्रतिनिधि वडा अध्यक्ष नहुनु होला, होइन? कोही सदस्य नहुनु होला, होइन? त्यो भएन भनेर त्यहाँदेखि त्यसलाई चाहिँ टार्गेट गराउनु अलिक ठिक होइन, होइन? काम हो, व्यवसाय हो, मान्छे व्यवसायको लागि जुम्ला जान्छ, हुम्ला जान्छ, जहाँ पनि जान पाउँछ। त्यो राजनीतिमा लागेको मान्छे हो, त्यो कोही पनि जान पाउँदै यहीँ बस्नुपर्छ, ड्युटी दिनुपर्छ भन्ने कुराहरू पनि अलि चाहिँ ठिक होइन, होइन? तर काम जनताको गर्नुपर्छ। वडा कार्यालयमा जनताको काम आएको बेला जनताको काम गरिदिनुपर्छ। त्यो काम गर्नको लागि जिम्मेवारी चाहिँ को को साथीले पाउने, कसले चाहिँ गर्ने, कसले गरेर आउँछ, कसले जिम्मेवारी पाउँछ, जति जिम्मेवारी छ त्यति गर्ने हो। तर यो राजनीति गरेर राजनीति जितेर बाहिर गया होइन मान्छे, कोही पहिले गएको छ कि गएर पनि चाहिँ काम गरिरहेको छ कि होइन? पहिला कामको मूल्याङ्कन गर्नु पऱ्यो, होइन? त्यहाँदेखि साथीहरूले बोल्नु पऱ्यो। तर ठिक छ, बाहिर अलि बाहिर बस्छु, अलि टाढा, होइन? तर गाह्रो पनि पर्छ मलाई, होइन? कुरा यही हो। धन्यवाद।
वडा स्तरीय सार्वजनिक सुनाइ कार्यक्रममा पाल्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी, म मेरो जय नेपाल। र विकासका कुराहरू हुन त मान्छेलाई जति भए पनि थोरै हुन्छ, सबै सम्पन्न कहिले पनि हुन्न। म त पुरानो मान्छे भएर होला के अरे, नेपालगञ्जबाट नुन बोकेर खाएको मान्छे हुँ। अहिले एकदम सब हराभरा विकासै भएको देख्छु। कसैका खरका छाना पनि टिन टल्केका छन्, बाख्राका खोर पनि बनेका छन्, बाख्रै किनेर चाहिँ नि पाल्न नसक्नेलाई बाख्रा किनेर दिने काम पनि भएको छ। अब खानेपानी पनि कोही कोही ठाउँ बाँकी होला, लगभग खानेपानी पनि सम्पन्न भइसकेका छ। बाटाहरू पनि ठाउँ ठाउँमा पुगिसकेका छन्। ग्राभेल गर्न र पिच गर्न त बाँकी छ, त्यो छुट्टै हो। तर हाम्रो स्वास्थ्यसम्म र वडासम्म केही पिच भइदिएपछि स्वास्थ्यमा बिरामीहरू आउन जानलाई पनि केही सुविधा हुन्थ्यो भन्ने यतिको खाँचो छ हाम्रो यस वडामा। अरू लगभग सानातिना काम गर्नुपर्ने, वडाले गर्नुपर्ने काम गरिरहेको छ, अझै पनि गर्ने छ र गर्ने पनि छौँ। सानातिना विकासहरू भएकै छन्, ठुला ठुला योजना अब तल पुल पनि अहिले बन्छ कि जस्तो लागेछ, तर त्यो पुल बनेपछि वडासम्म कमसेकम पिच भइदिएपछि एम्बुलेन्सको कुरा भयो, त्यो पिच भएपछि बल्ल एम्बुलेन्स आएर बिरामी सानो बोक्ने यताउता गर्ने काम गर्ला, बिना बाटाको के गर्ने एम्बुलेन्स र एम्बुलेन्स भन्नुभयो साथीहरूले, त्यो पनि ठिकै हो। तर पहिला थियो त पुल बनिदिएर चाहिँ पिच भइदिएपछि एम्बुलेन्स पनि आउँथ्यो, बिरामी ओसार पसार गर्ने पनि हुन्थ्यो। र यस स्वास्थ्यमा अलि औषधि पनि बढाउने काम गरेपछि केही राहत पाइन्थ्यो कि भन्ने आशा।
गुर्भाकोट नगरपालिका वडा नम्बर 5 पोखरीपाटा टोलमा बस्ने म बजुवा थापा है। अनि आजको यो चाहिँ सुख र समृद्धि अठोट के हो त्यो समुन्नति गुर्भाकोट सुशासन विकास र जवाबदेहीका लागि गुर्भाकोट नगरपालिकाको लागि चालु आर्थिक वर्षको योजना कार्यक्रम र सेवा प्रवाह सम्बन्धमा आयोजित वडा स्तरीय सार्वजनिक सुनवाईमा म सामेल भएँ र तपाईँहरू सञ्चालकज्यूहरू र सबै प्रतिनिधिज्यूहरूलाई म नमस्कार गर्न चाहेँ। मेरो के हो त भनेपछि जिज्ञासा, अब सबैभन्दा चाहिँ विकास त भयो, हामीले चाहिँ दुई कार्यकाल चाहिँ हामीले प्रतिनिधिज्यूले जितायौँ, तर आउने ठाउँमा चाहिँ थपै थप पनि विकास आयो, तर हामी अलिक पक्षधर भएर हो कि किन हाम्रोतिर गएन के। त्यता ऊ भेनाले ऊ यहाँले भने जस्तै नोकर ढेँगाले भने जस्तै त्यता ड्यामको आवश्यक छ, त्यहाँ कुलोको आवश्यक पनि छ, कुलो गाउँभरि छन्, हाम्रोतिर चाहिँ कुलो छैन, सिँचाइ गर्न पाइएको छैन, त्यसलाई अलिकति चाहिँ मध्यनजर गरिदिनु नेताजीहरूले भन्ने एउटा चाहिँ मेरो जिज्ञासा त्यो हो। र एउटा चाहिँ अर्को भनेको के हो भनेपछि हाम्रो सबैको चासो भनेको के हो, 4 नम्बर र 5 नम्बर जोड्ने माध्यम त सबैको चासो छँदैछ, त्यो त ठुलो कुरा भइगयो। हाम्रो सानसानो कुरा पनि अलि अट्किरहेको छ, के भएर हो भन्ने मेरो भनाइ गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहेँ।
अनि पुलबाट गोछेखोलाको पुल नबनेर हो कि किन हो कि हाम्रो यहाँ वडा कार्यालयसम्म, यहाँ वडा राखेको यहाँ वडासम्म पनि कालो पोतो लगाउँछु भनेर भन्नुभयो, असम्म भएन, गरामिन त भयो, कहिले लगाउने हो त्यो थाहा छैन। अनि यहाँसम्म बाटो भएपछि गाडी भाडा पनि ठिक छ भएन, मनपरीसँग लगेको छ हाम्रो। कसैमा 300 लाग्छ, कसैमा 250 लाग्छ, कसैमा कति लाग्छ।
अटो कि गाडी हो त्यो छुट्याइदिनु है।
बोलेरो गाडी।
अनि के गरे हाम्रो गाडीको भाडा पनि ठिक छ गरेर गर्ने गराइदिनुहोस्। हुन्छ त, मेरो यति कुरा राख्छु।
आजको यस वडा स्तरीय हाम्रो सार्वजनिक सुनवाई कार्यक्रमको सभा अध्यक्षज्यू लगायत हाम्रा मिडिया कर्मीज्यू, विभिन्न राजनीतिक दलबाट पाल्नुभएका राजनीतिक सदस्यज्यूहरू लगायत सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार। आज यस सार्वजनिक सुनाइ कार्यक्रममा तपाईँ हामी सबैका सम्पूर्ण विभिन्न प्रश्नहरू उठ्ने स्वाभाविक हो, उठ्न पनि पर्छ। किनभने त्यो प्रश्नहरू उठेन भने त हामीलाई काम गर्न पनि त अप्ठ्यारो हुन्छ। प्रश्न उठेपछि हो हामीले यति गलत गरेछौँ, हामी यो तरिकाबाट जानुपर्छ, त्यो सही हो, एकदम राम्रो हो, राम्रो सुझाव दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धन्यवाद। एउटा कुरा छ कि यो जनप्रतिनिधिहरू हुनु भएन भन्ने कुरा मलाई जहाँसम्म लाग्छ होइन, अब स्वास्थ्यको कारणले म पनि 1-1.5 वर्ष बाहिर बसेँ, त्यसमा क्षमाप्रार्थी चाहन्छु। त्यसपछि म कुनै अब जनप्रतिनिधि 5जना वडामा बस्ने त कुनै कामै हुन्न नि त। हाम्रो एकजना हो हाम्रो वडामा सचिव हुनुहुन्छ, एकजना हामी जनप्रतिनिधि भए त वडाको काम चलिहाल्छ। हामी त बाहिर फिल्डमा त हिँड्नुपर्छ, के एकजनाको काम हेर्न, एकजनाको काम टिप्न, कुनै अरू काममा कुनै काममा हामी जनप्रतिनिधि तपाईँहरूले बोलाएको ठाउँमा जसले भन्नु भएन जनप्रतिनिधिले काम गर्नु भएन, ठिक छ त्यो म जान्छु। तर तपाईँहरूले बोलाएको ठाउँमा ल जनप्रतिनिधि आज देउरूपा तपाईँ यो ठाउँमा आउनुहोस् भनेको ठाउँमा म उपस्थित छैन भने चाहे म 7 नम्बर बसौँ चाहे म 10 नम्बर बसौँ, त्यो ठाउँमा म आएको छैन भने तपाईँहरू प्रश्न उठाउनु के, म त्यो भन्छु। हामी बाहिर पनि त हेर्ने हो त होइन र, वडामा बस्नु त एकजना हो के, 5जना वडामा उहाँले भन्नुभयो भने मादर बजार नाच्ने 5जना वडामा बस्छ त केही कामै हुन्न नि त। हामी त बाहिर जहाँ बसे पनि हामी जनताको सेवा गर्ने हो, जनताले बोलाएको ठाउँमा पुग्ने हो, बोलाएको ठाउँमा नपुगे भए भन्नुहोस् क्या, तपाईँहरू कुरा उठाउनु त्यसमा उठाउनु पाउनुहुन्छ। बोलाएको ठाउँमा ल आज जनप्रतिनिधि यहाँ हामीले बोलाएको थियौँ तपाईँ आउनु भएन भन्नुहोस्, तपाईँहरूले बोलाएको ठाउँमा त हामी जहाँबाट भए पनि हाजिर भयौँ त। आज यो योजना हेर्नु छ आउनुहोस्, हामी भयौँ, आज हामीले यो कार्यक्रम छ आउनुहोस्, बोलाउनुहोस्। बोलाएको ठाउँमा हामी आज त्यहाँ खटेकै छौँ, गरेकै छौँ। त्यही हो, अरू विकास निर्माणका कामहरू पनि यस्तै हो। अब सानोतिनो विकासहरू गरिरहेका छौँ, अब ठुलो विकासहरू त अगाडिबाट आउने हो, अब आएकै छ सानोतिनो विकासहरू, ठुलो विकासहरू आउला, त्यसो आशा चाहन्छु भन्दै मेरो भनाइ उ गर्छु।
मेरो नाम भूपेन्द्र बहादुर राणा। मेरो चाहिँ भनाइ चाहिँ के छ भने अब यो फरक पार्टी भएर किन यो विकासहरू आउँछ, योजनाहरू आउँछ, यो जनतामुखी नभएर कार्यकर्तामुखी भएको देख्छु मैले अलि अनुभव। तर फेरि अब विकास योजना पनि हाम्रो अब उहाँले भोजराज थापाले भन्नुभयो अब बेला हाम्रो कुलो छैन, अब पानी नजाने यहाँ पक्की नहर छ हेर्नु, नहर पनि खासै राम्रो छैन सर है, त्यो एक लात्ती हान्ने बित्तिकै भत्किहाल्छ, त्यस्तो नहर पनि बनाउनु भयो होइन। अब हाम्रोतिर जहाँ खेत छ, जहाँ आवश्यक छ त्यहाँ चाहिँ कुलो छैन, उ छैन, त्यहाँ खानेपानी छैन। तर फेरि मेरो फेरि ऊ फेरि विकासहरू नभएको होइन, भएको छ धेरै होइन। अब विकास के भएछ भने चाहिँ अब फेरि अब जनतामुखी भन्दा पनि अब कार्यकर्तामुखी विकास भएको छ। अब अस्ति भर्खर हेर्नु बाख्रा योजना आयो हेर्नु, अब एउटा व्यक्तिले चाहिँ अब एउटा घरमा चाहिँ अब दुईचोटि पाउनु भयो हेर्नु। तर फेरि मलाई के भन्यो भने चाहिँ यो त अब राष्ट्रिय स्वतन्त्र पार्टी भोट हाल्यो अरे भूपेन्द्रले अब यसलाई बाख्रा दिने चाहिँ पनि भन्नुभएको साथीहरूले अब के अब साथीहरू भन्नुभयो अरे हेर्नुहोस्। तर अब त्यो पार्टी स्वतन्त्र पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी जानु अब नजानु त आफ्नो ऊ हो नि त, सोचेको हो नि त, अब जान पाइयो नि त। मेरो भनाइ त्यही हो, विकास हुन्छ, योजना हुन्छ हेर्नु, अब जनतामुखी भन्दा पनि कार्यकर्तामुखी भएको देख्छु मैले अहिलेसम्म। तर एउटा कुरो अब अर्को कुरो रह्यो फेरि अब 4 र 5 जोड्ने पुलको लागि चाहिँ अब वडाले चाहिँ पहल गरेर देखिएन अहिलेसम्म हेर्नु हाम्रो 5 नम्बरले। 4 नम्बरमा अब आज नै अब राम डाङ्गीज्यूले पहल गर्नुभयो उहाँले, अब हाम्रो वडाले देखिएन अहिलेसम्म पहल गरेको हेर्नु। तर हाम्रा फेरि अब जनप्रतिनिधिहरू हुनुहुन्छ, अब कोही उता पश्चिम, कोही कता इन्डिया, कोही कता हुनुहुन्छ। अब मैले सदस्यहरू पनि अब खटेको देखिएन हेर्नु अहिलेसम्म हेर्नु। त्यही भएर अब अरू सेवा सुविधा ठिकै छ, त्यही मेरो गुनासो पनि त्यही छ।
मेरो नाम चाहिँ गोपाल बिटालो, मेरो घर चाहिँ रातामाटा। मेरो चाहिँ वडा अध्यक्षलाई सल्लाह सहितको जिज्ञासा छ है, सुझाव सहितको जिज्ञासा।
हाम्रो यस वडाका वडा अध्यक्ष लालबहादुर पुन प्राय वडा कार्यालयमा भेट्नु हुँदैन। यो नभेट्नुको प्रमुख कारण के हो? अनि दोस्रो कुरा, उहाँ चाहिँ आफ्नो पार्टीको कुनै व्यक्ति आयो भने वडा कार्यालयमा सहजै तरिकाले काम, कुनै सिफारिस या अरू कुनै पनि विभिन्न किसिमको त्यो काम हो सहजै तरिकाले सहजीकरण गर्ने र अरू पार्टीको व्यक्तिहरू आयो भने उनीहरूलाई विभिन्न बहानामा कराएर फर्क्याइदिने किसिमको त्यो किसिमको एउटा गुनासो आएको छ। र अर्को, यो हाम्रो वडा अध्यक्षले चढ्ने बाइक त्यो सरकारी बाइक हो कि प्राइभेट बाइक हो, यो पनि अलिकति बुझ्न पाए राम्रो हुन्थ्यो। त्यो बाइक धेरै मैले शनिबारको दिन धेरै हिँडेको पनि पहिला देखाएको छु है। अनि दोस्रो भनेको चाहिँ तेस्रो भनेको हाम्रो यो वडाका विभिन्न किसिमका समस्याहरू छन्, जस्तै शिक्षामा के कस्तो अब तपाईँ आउने यो आर्थिक वर्षको चालु बजेटमा के कस्तो अब सुधार ल्याउने योजना छ त्यो पनि बताइदिनु होला। शिक्षा, अनि हाम्रो बालविवाह, अनि यो लागु औषध एकदम धेरै बढेको छ अहिले हाम्रो वडामा। यो लागु औषध नियन्त्रण गर्ने के कस्ता योजनाहरू बनाउनु भएको छ, यो वडाले के कस्ता योजनाहरू बनाएर अगाडि प्रस्तुत गर्दैछ, यो कुराहरू हामी सबैलाई बताइदिनु होला। अनि यो आजको सार्वजनिक सुनाइ खासमा मलाई थाहा थिएन, आज सार्वजनिक सुनाइ छ भन्ने कुरा मलाई थाहा थिएन। म घरमाथि बिहेदेखि घर फर्किँदै थिएँ, हाम्रो चेतबहादुर पौडेल अङ्कल बाटामा भेटिनुभयो, के हो अङ्कल कहाँ जान लाग्नुभयो भनेर सोद्धाखेरि उहाँले यस्तो यस्तो भनेर मलाई भन्नुभयो, अनि म पनि आएँ। यो प्राविधिक समस्याले गर्दाखेरि पनि सोसियल मिडियामा एक्टिभ हुन नपाएको कारणले गर्दा थाहा नभएको हुनसक्छ त्यो। अनि दोस्रो कुरा भनेको यो तपाईँले सूचना कुन मिडियालाई दिनुभएको छ? यो जस्तै आजको सार्वजनिक सुनाइ जस सहजीकरण गङ्गावाला मिडियाले गरेको छ आज भने गङ्गावाला मिडियाले सोसियल मिडिया मार्फत सूचना दिएको छ कि छैन, त्यो दिएको भए किन हामीले थाहा पाएनौँ है? यदि नदिएको भए त्यो गोप्य चुपेमा के कस्तो खालको यो सार्वजनिक सुनाइ गर्न खोज्नु भएको हो तपाईँहरूलाई? र हामी यहाँ समथिङ रातामाटाबाट म अनि अरू लगायत अरू व्यक्तिहरूलाई पनि देखेँ है, त्यो तपाईँको नजिकको मान्छेहरूलाई मात्रै मैले देखेँ, अरू त्योदेखि टाढाको व्यक्तिहरूलाई मैले देखेन। अनि थग्लेनदेखि कोही पनि आउनुभएको छैन। एउटा जनप्रतिनिधि हाम्रो पञ्चराम ओली वडाको यस वडाको वडा सदस्य पनि हुनुहुन्छ, उहाँ राकम बसेर यहाँ चाहिँ राजनीति गर्नुहुन्छ। यो कस्तो खालको राजनीति हो है, यो पनि मैले बुझ्न चाहेँ। यहाँको व्यक्ति, यहाँको जनप्रतिनिधि तर राकम बसेर यहाँको वडाको एउटा हुन्छ नि चयनी सदस्यको रूपमा आफूलाई प्रस्तुत गर्नुभएको छ, जित्नु पनि भएको हो, जनताले नै चुनेर पठाएको। यस्ता विभिन्न किसिमका धेरै समस्याहरू छन्। अनि हाम्रो वडा अध्यक्षको कतिवटा छाप छन्, यस आफ्नो स्ट्याम्प लाउने छाप कतिवटा छन्, एउटा वडा कार्यालयमा हुन्छ भन्ने सुन्छु, अनि अर्को चाहिँ बोटेचौर के होटल, साँच्चै ठ्याक्कै नाम बिर्सेँ मैले, बोटचौर होटलमा हुन्छ भन्ने सुनेको छु। स्वयं त्यो भनाइ मैले तपाईँको मुखबाट पनि सुनेको छु। मेरो यस्तो यस्तो होटलमा, त्यो होटल मलाई देखेर थाहा छ, मैले ठ्याक्कै चिन्छु, बोटचौर ममता होटल है, त्यो होटल मलाई थाहा छ। तर तपाईँले कतिवटा छाप बनाउनु भएको छ यो विषयमा पनि तपाईँले प्रश्न पारिदिनु होला है। वडा अध्यक्षको वडा कार्यालयमा हुनुपर्छ छाप, वडा कार्यालयदेखि बाहिर गएर त्यो दुरुपयोग हुनुहुँदैन है। त्यो किनभने त्यो तपाईँलाई दुरुपयोग गर्नको लागि हामी जनताले जिताएर जनप्रतिनिधि बनाएको होइन अध्यक्षज्यू। विकासका कुराहरू त थुप्रै छन्, तपाईँले विकास पनि यस्तो किसिमको गर्नुहुन्छ जुन तपाईँ नेपाली काङ्ग्रेसबाट निर्वाचित हो भन्दैमा तपाईँले नेपाली काङ्ग्रेसका जनता जता जता छन्, व्यक्तिहरू जता छन्, जसले फोन गर्यो त्यता विकास हाल, कोही कुलो होस् या बाटोघाटो कोही विभिन्न किसिमको त्यस्तो ठाउँमा तपाईँले काम गर्ने भएन। हामी भनेको तपाईँको सबैको जनता हो, तपाईँ हामी सबैको जनप्रतिनिधि हो। तपाईँले एउटा अभिभावकत्व त्यो निभाउने काम गर्नु पर्यो। तपाईँको दुईवटा कार्यकाल त बितिसक्यो, दुईवटा कार्यकाल बितिसक्दासम्म तपाईँले एउटा देखिने लायकको काम चाहिँ के गर्नुभयो? खासै मलाई त्यसो लागेको छैन, तपाईँले यो गर्नुभयो भन्ने मलाई लाग्दैन। तपाईँले गर्नुभयो होला आफ्नो केही आसेपासेहरूको लागि, आफ्नो पछाडि हिँड्ने व्यक्तिहरूको लागि के गर्नुभयो होला, तर जनताले देखिने गरी अहिलेसम्म त्यो तपाईँले गरेको काम चाहिँ केही देखिएको छैन। अनि अर्को कुरा, एउटा हामीले यो हाम्रो 4 र 5 नम्बर जोरे मोटरल पुलको लागि हामीले एउटा रिपोर्टिङ गर्ने हाम्रो कार्यालय रिपोर्टर्स प्रणालीका प्रबन्ध निर्देशक या त अध्यक्ष गोविन्द नगाल छेत्री र म स्वयं यहाँ रिपोर्टिङ गर्न आएको थियौँ। तपाईँलाई हामीले बारम्बार फोन पनि गरेका थियौँ, आउँछु भन्नुभयो, त्यसको एकैछिन पछाडि तपाईँले हामी त्यहाँ रिपोर्टिङ गर्न जाँदाखेरि हामीले 4 नम्बरको वडा अध्यक्षलाई पनि बोलाएको थियौँ, 5को पनि वडा अध्यक्षलाई बोलाएको थियौँ। त्यति बेला तपाईँले एकैछिनमा यसरी ढाँटिदिनु भयो हामीलाई, म नेपालमा छु, यस्तो यस्तो कामले गर्दाखेरि नेपाल गएर बसेको छु। यो तपाईँले कस्तो खालको ढाँट्न आएको, यो ढाँट्नु चाहिँ किन? प्रश्न आउन सक्दिनँ भनिदिनु पऱ्यो, आउन सक्दिनँ, बोल्न सक्दिनँ भने बोल्न सक्दिनँ भन्नु पऱ्यो, बोल्न सक्छु भने बोल्न सक्छु, गर्न सकिन्छ गर्न सकिन्छ, तर आशा चाहिँ देखाउनु भएन। यो तपाईँले हुन्छ नि, यो युग धेरै परिवर्तन भइसक्यो। यो समाज अहिले पहिलाको समाज होइन, अहिलेको समाज भनेको एकदम हिजोभन्दा धेरै फरक भइसक्यो समाज अध्यक्षज्यू। यो तपाईँलाई यो अलिकति हुन त बोल्ने धेरै नै थियो कुराहरू, अब कतिपय कुराहरू बोल्दा बोल्दै मैले पहिला सायद पहिले के थाहा भएको अलिकति अध्ययन गरेर आउँथ्यो होला म है, अलिकति आफूले विभिन्न विषयहरू बोल्न मन त थियो, अब आफूले अध्ययन नगरेको कुराहरू कसरी बोल्ने, बोल्दाखेरि आफूमा त्रुटि भयो भने थोरै पछि पनि समस्या होला, त्यही भएर चाहिँ म बोल्न चाहिने योभन्दा धेरै। र अब तपाईँले यो मैले भनेको कुराको प्रश्न पारेर तपाईँले जवाब दिनुपर्छ अध्यक्षज्यू। हस् त, धन्यवाद।
सबैलाई नमस्ते। मेरो नाम खुमा एरी, वडा नम्बर 5, रातामाटा टोल। यस वडा स्तरीय सार्वजनिक सुनाइ कार्यक्रममा आज सहभागी भयौँ। सर्वप्रथम त केही पनि सुनाए, केही पनि भएन, थाहा भएन भन्नुभयो उहाँले। हाम्रो वडा अध्यक्षले चाहिँ कुनै विकासहरू गर्नु भएन, वडामा बस्नु भएन भन्ने कुराहरू हुन त पक्ष पक्षले यस्तो कुराहरू ल्याइहाल्नुहुन्छ, तर पनि त्यति त हामी देख्दैनौँ। विकास पनि अब धेरै ठुलो वडामा रकम पनि हुँदैन, नगरपालिकामा पनि त्यति ठुलो रकम पनि हुँदैन। रकम भए बराबरको विकास चाहिँ भइरहेको छ। बाँकी हाम्रो वडामा रातामाटा टोलमा चाहिँ वडा अध्यक्षले योभन्दा अगाडि सानो भए पनि विद्यार्थीहरूलाई शिशु क्लास चाहिँ दिन्छु भनेर आश दिनुभएको थियो। अहिलेसम्म उहाँहरूले बिर्सिनु भयो कि खै सम्झिनु भएको छ, त्यो चाहिँ भएन। हाम्रो विद्यार्थीहरूलाई चाहिँ धेरै गाह्रो भएको छ। सानो सानो विद्यार्थीहरूलाई आमासँगै लगेर खोला तराउनुपर्छ, बससम्म लगेर छोड्नुपर्छ। हामीलाई त्यति समस्या पनि घरमा आफ्नो काम पनि हुन्छ, समस्याले गर्दाखेरि हामीलाई त्यो चाहिँ हुनुपर्छ भन्ने मैले जिज्ञासा राखेँ। अर्को कुरा, यो गारापानी कुलो हामीलाई चाहिँ एकदमै समस्या छ। कोसीघाटका टोल दाजुभाइहरूले चाहिँ हामीलाई माया मार्नुभयो। हामी दुई चार घर चाहिँ रातामाटा टोलमा छौँ, त्यहाँ चाहिँ कुलो जान सकेन। त्यो कुलो चाहिँ यो भेरी डाइभर्सनले ऊ पनि गरेर गइसकेको, त्यो किन भएन, त्यो चाहिँ अगाडि बढाइदिनु पर्यो। कुलो चाहिँ हामीलाई जसरी भए पनि हुनुपर्छ भन्ने मेरो जिज्ञासा। खासै त्यति त मसँग अरू जिज्ञासाहरू छैनन्। हस् त, नमस्ते।
बाहिरबाट आउनुभएका सरहरू र वडा सदस्यज्यूहरू, राजनीतिक दलका प्रमुखज्यूहरू, वडा सचिवज्यू र उपस्थित हुनुभएका सम्पूर्णमा मेरो हार्दिक नमस्कार गर्न चाहन्छु। आज अलिकति मैले के भन्न खोजेँ भने सार्वजनिक सुनाइको सन्दर्भमा योभन्दा विगतमा पनि मैले अनुभव गर्दै आएको चिज हो यो, हैन। सार्वजनिक सुनाइ गर्नुपर्छ भन्ने मान्यता र मूल्यमा म अडिग रहेको मान्छे हुँ। हामीले बजेट छुट्याउँदै हिउँदे अधिवेशनमा संशोधन गर्दै अगाडि बढेको अवस्था पनि हो। अहिले भर्खरको हेर्नुहुन्छ भने पनि अहिले भर्खर पनि संशोधन गरेको अवस्था हो। भइदियो के त भने सधैँभरि नगरपालिकाले गर्छ, नगरले गर्छ, हुँदैन है, हामीले गर्नुपर्छ भनेर सचिवजी र मेरो कोअर्डिनेसनबाट, समन्वयबाट हामीले यो गर्नुपर्छ भन्ने कुरा चाहिँ राखेर पनि फेरि नगरले गर्छ भनेको अवस्थामा हाम्रो वडाले सार्वजनिक गर्न नसकेको अवस्था हो सार्वजनिक सुनाइ। तर पनि गुर्भाकोट नगरपालिकाले गङ्गामाला मिडियाहरू चाहिँ हाम्रो गोविन्द सरहरू लाग्नुभयो यसमा, यसको लागि म उहाँहरूप्रति र सबैप्रति म चाहिँ हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। अब वडामा भए गरेका कुराहरू, वडामा तपाईँहरूले पाउने सेवा सुविधाहरू पाउनुभयो कि नै, छिटो सजिलै सेवा प्रवाह गर्न सकिएको सकिएन भन्ने बिचको सम्बन्धमा सार्वजनिक सुनाइको भनेको के हो त भनेपछि तपाईँ सेवाग्राहीले प्रश्न सोध्ने हो। सेवा चाहिँ प्रदायक हामीले जुन हामी आएर तपाईँलाई सेवा प्रदान गर्न भनेर बसेका छौँ जनप्रतिनिधि, त्यसले चाहिँ हामीले चाहिँ त्यो सेवा प्रदायकले जवाब दिने हो, हैन। हामीले दिन सकेको जवाब तपाईँहरूलाई कति चित्त बुझ्छ बुझ्दैन, हामीले गरेको क्रियाकलापहरू अहिलेसम्म गरेको कुराहरूमा तपाईँहरूको चाहिँ चित्त बुझ्छ बुझ्दैन, हैन, त्यो कुरा त तपाईँहरूले मूल्याङ्कन गर्ने हो। फेरि पनि यस्ता कुराहरू कार्यक्रममा चाहिँ पनि प्रश्नहरू गर्ने हो। त्यही पनि तपाईँहरू उपस्थित हुनुभयो, धेरै प्रश्नहरू राख्नु भएको छ, त्यसको लागि म आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूलाई सबैलाई प्रश्नकर्ताहरूलाई धन्यवाद दिन चाहन्छु। र कतिपय कुराहरू मैले गर्न नसक्ने कुराहरू सायद तपाईँहरूलाई चित्त नबुझ्न सक्छ, मैले दिएको जवाबले तपाईँलाई भरिपूर्ण पनि नहुन सक्छ, होइन, अधुरा पनि हुनसक्छ। यदि त्यस्ता खाले अधुरा त्यस्ता रहेछ भने मैले दिनुपर्ने जवाफमा, मैले दिनुपर्ने तपाईँहरूलाई उत्तरमा कहीँ कतै अधुरो भयो भने खोजेर सापट्टि गरेर भए पनि मैले तपाईँहरूलाई पूर्ति गर्नेछु र कोसिस गर्नेछु, पूर्ति गर्ने कोसिस गर्नेछु भन्ने कुराहरू चाहिँ राख्न चाहन्छु। कहीँ कतै कमी कमजोरी भएको अवस्थामा पनि म क्षमा याचना गर्न चाहन्छु। आज जुन कुरा तपाईँहरूसँग बसेर सिंहमा वडा नम्बर 5 को बारेमा कुरा गर्नु पाइयो, प्रश्नहरू गर्नुभएको छ, सुझाव सल्लाह दिनुभएको छ, जिज्ञासाहरू दिनुभएको छ, जिज्ञासा राख्नु भएको छ, म त्यसको लागि चाहिँ तपाईँहरूप्रति हार्दिकता व्यक्त गर्न चाहन्छु। अब त्यसले प्रश्नहरू धेरै आए, मिठा छन्, अति गम्भीरताका साथ यसलाई लिनुपर्छ हामीले। म जनप्रतिनिधि हुँ, जनप्रतिनिधिको हैसियतले व्यवस्था गरेर लापरवाही तरिकाले जवाब दिन लाग्यो भने म पनि जनप्रतिनिधिको दायित्वबाट पन्छेको हुनसक्छ। त्यसैले म सुरु कहाँबाट गरौँ भने पुछारबाट गर्छु। हाम्रो तेजबहादुरजीकोबाट चाहिँ सुरु गर्छु। माथिबाट धेरै कुरा आछ, कुरा सबै आछ। कतिपय कुराहरू भाषा, शब्द, शैलीहरूमा फरक पर्छ। तपाईँहरूले ल्याएको कुरा एकदमै राम्रो छ, त्यही कुरालाई चाहिँ उहाँले पनि राम्रोसँग राख्नु भएको छ, होइन? मात्रै के हो त भने शब्दमा घुमाइ फिराइ गर्दाखेरि त्यो कहीँ कतै नमिल्न सक्छ। त्यसो भावनाले तपाईँहरूको अलिकति के हो भन्ने सुनिएको हो, नत्र भने वास्तविक यथार्थ कुराहरू आइरहेछ। सबैभन्दा पहिला कुरा म पुछारैबाट गएँ, अब यता पनि माथि चढ्छु। मेलमिलापको कुरा राख्नु भएको छ। मेलमिलापको बारेमा कहाँ गयो, कतिवटा चाहिँ दर्ता भयो मुद्दा, मेलमिलाप कति भयो भन्ने कुरा प्रश्न साह्रै सान्दर्भिक छ, चित्त बुझ्दछ, मनमा गढ्ने खालको छ। तर हाम्रो मेलमिलाप कार्यकर्ताहरूलाई यो काम गर है भनेर वार्षिक बजेट छुट्याइन्छ 50,000, 70,000, 1 लाख। तर त्यो बेलामा गर्ने बेलामा उहाँहरूले सबैलाई भेला जम्मा भेला गराएर चाहिँ त्यसको बारेमा उहाँहरूले मिटिङ राख्ने, बैठक राख्ने, के के गर्नुहुन्थ्यो। जब चाहिँ त्यो काम छोड्नु भयो नि, पैसा संशोधन गर्दै फिर्ता गरिएको छ। त्यसरी लिएर कहीँ कतैबाट चाहिँ गर्ने काम भएको छैन, हामीबाट हुँदैन पनि त्यो। कहीँ कतै भुल गरेका रहेछौँ भने पनि मैले भने अघि नै माफी माग्न चाहन्छु। र अर्को कुरा, सूचनाको प्रवाह जुन भयो नि, त्यो कुरा राख्नुभयो। मलाई पनि बेलबहादुर डाँगीजीले भनेर थाहा भएको, यो कमजोरी नै हो भन्नुपर्छ। मैले के बुझेको भने म सूचनामा अलिकति कमजोरी पनि छु फेरि, है। किन कमजोरी छु भने चाहिँ मैले यो मोबाइलहरूको सबै कुरा जान्दिनँ, होइन। सचिवले चाहिँ हालेको कुरालाई सबै सूचना प्राप्त गर्नु होला भन्ने हिसाबले पुरानो मान्छेले पुरानो खोज्थ्यो, पुरानो नेतालाई भनेपछि मैले पनि बेलबहादुरजीलाई, पार्टीको तर्फबाट बेलबहादुरजीलाई अनि हाम्रो उसलाई के अरे रुद्रजीलाई फोन गरेर, रुद्रजी आउनु भएन, अनि खगेश्वरजीलाई मैले तिनजनालाई फोन गरेँ मैले, है। भन्ने कुरामा त्यो कुरा पनि जायज कुरा छ, सूचना प्रवाह गर्नुपर्छ। त्यस कारणले मैले पनि भन्छु यहाँको कर्मचारी, यहाँको प्रतिनिधिहरूलाई, साथीहरूलाई के भन्छ भने खबर कुरेको त भनिदिनु पऱ्यो नि, फेसबुकमा हालेछ भन्नेको भर पर्नुहुन्न भन्छु मैले। फेसबुकले मात्रै मान्छेले सुन्दैन नि भन्ने कुरा चाहिँ आयो, है। मैले त्यो कुरा पनि मनन गरेँ। त्यो कुरा एउटा अलिकति गम्भीर कुरा आयो। म कृषकको छोरो, यो उहाँ व्यक्तिगत भने भने फेरि तपाईँले नसोच्नु होला, तेजबहादुर रोकाजीले गरेको कुरा मलाई मात्रै हो भन्नु नठान्नु होला, त्यो समग्रमा भन्न कृषकलाई भन्नु खोज्नु भयो। कृषि शाखाले पशु शाखाले दिने सेवा सुविधा यदि पाउँदैन भने खारिज गर्नुपर्छ, के काम भयो त्यो कुरो भन्ने कुरा राख्नु भएको छ। यसको बारेमा म अहिलेको हिउँदे अब आउँदो बजेटमा उहाँलाई यही सामुन्ने राखेर कुरा गरेँ, प्रतिबद्धताको साथ भने के हो एउटा नम्बर 5 उठाइएको प्रश्न, तेजबहादुर रोकाजीले उठाएको प्रश्न, तपाईँले सेवा प्रवाह गर्न किन सक्नु भएन, यहाँ किन ती चिजहरू हुन सकेन, आवश्यक छ त कृषिको भनेर म यो कुरा चाहिँ प्रश्न म त्यहाँ पनि तेर्साउँछु। यतिसम्म मैले चाहिँ उहाँलाई त्यो कुरो भन्न सकेँ। खेलकुदको कुरा अब कसलाई बात जान्छु है म, उहाँलाई अब चित्त बुझ्ने नबुझ्ने कुरा आफ्नो कुरा मैले अघि नै भनिसकेँ। खेलकुदको कुरामा 10-12 वर्षमा, 9-10 वर्षमा, 8-10 वर्षमा 10-12 लाख पैसा आयो, एउटा गतिलो फिल्ड हुन सकेन। म स्वीकार्छु त्यो कुरा, उहाँले भनेको कुरालाई म मनन गर्छु, सम्मान गर्छु, त्यो कुरालाई स्याल्युट गर्न चाहन्छु। किनभने अर्थशास्त्रको सिद्धान्त छ, आवश्यकता अनन्त हुन्छ। एउटा आवश्यकता परिपूर्ति गऱ्यो भने अर्को आवश्यकता फेरि त्यो खड्किया हुन्छ। त्यो अर्थशास्त्र पढेकोले थाहा हुन्छ त्यो कुरा। हाम्रो त्यस्तै त्यस्तै खेल भयो। त हाम्रो जनताको प्रतिनिधि, त वडा अध्यक्ष भएर फिल्ड खन, रातामाटामा फिल्ड खन, ए हुँदैन त्यहाँ ठाउँै छैन भन्यो, तैँले नगरेर हुन्छ, खन्नै पर्ने, राजीनामा खनिदिनै पर्छ, ठाउँै छैन, भूगोलले साथ दिन्न। साथीभाइ हो, यस्तो नगरौँ न, न्याय गर्नै पर्छ, जलगेनीमा खन्नै पर्छ, फिल्ड छैन भन्यो खन्नै पर्छ, गराइदियो। चित्त बुझाउनलाई काम गरियो, सेवा प्रवाहलाई चाहिँ यसले काम गर्न सकेन। त्यो कुरा मैले उहाँले भनेको कुरा स्वीकार्छु कुरा, किनभने हामीले गर्ने काम मात्रै गऱ्यौँ, नगर्ने काम पनि गऱ्यौँ। किन गऱ्यौँ त्यो नगर्ने काम भने त्यो नहुने ठाउँमा फिल्ड खन्यो जबरजस्तीको भरले, मैले हुँदैन भन्दा पनि नमान्नेपछि गर्नुपर्ने बाध्यता भयो, त्यो हिसाबले चाहिँ भए हो। र अर्को कुरा, अहिलेसम्म खेलकुदमा आएको कुराहरूमा ड्रेस किन्ने, भलिबल किन्ने, फुटबल किन्ने, यो चाहिँ वर्षेनी बजेटको ऊ राम्रो एउटा खाले चाहिँ किन हुन सकेन भन्ने जुन जिज्ञासा राख्नुभयो, त्यसको लागि गुर्भाकोट नगरपालिकामा अहिलेको चाहिँ यो हिउँदे अधिवेशनले वडाले छुट्याइदिएको बजेट 240 हो, 240 हो, 240 र 260, 260 र पछि 10 थप्यो होइन हामीले, 260 र 2,50,000 नगरबाट हाल्न लगाएर थक्लिनी फिल्डलाई व्यवस्थित गर्नेको लागि चाहिँ त्यहाँ बजेट राखेको छ अहिले। त्यसको लागि जुन कुरा भयो उहाँले कुरा गर्नुभयो, ठेक्का टेन्डरको कुरा चाहिँ चलिरहेको छ भन्ने बेलामा अहिले त्यो पछि पनि आउला, त्यो पुलको बारे कुरा होला। त्यही पुलको ठेकदारलाई हजुरले जसरी पनि गरिदिनु पऱ्यो, तपाईँलाई म काम पनि दिन्छु, तपाईँको एक्सक्याभेटर छ, हामीलाई एक्सक्याभेटर चाहिन्छ भनेर उहाँले चाहिँ कोटेसन मार्फत ठेक्का सम्झौता गर्नुभएको छ। त्यो कार्यान्वयन हुन सक्ला, त्यो तत्कालै अब त्यो घर भनिरहेको छु। हाम्रो पौडेल सर यहाँ हुनुहुन्छ, अहिले पौडेल सरले अनि यतातिर चाहिँ मैले पनि यता काम लगाएको छु भन्नुभएको छ होइन। त्यसैले त्यो काम चाहिँ अहिले त्यो कुरो चाहिँ त्यो फिल्ड चाहिँ बनाउँछ, राम्रो एउटा गुर्भाकोट पासमा त्यहाँ राम्रो हेर्ने लायकको फिल्ड हुन्छ भन्ने आशा गरेको छु। एउटा कुरा बत्तीको कुरा निकाल्नुभयो, प्रश्न राख्नुभयो, जायज कुरा हो, त्यो मलाई पनि दुःख लाग्छ त्यो कुरा। बत्ती उहाँले भन्नुभयो गुर्भाकोट नगरपालिका वडा नम्बर 5मा 76-70देखि अगाडिको आर्थिक वर्षमा हामीले पैसा राख्यौँ, गुर्भाकोट वडा नम्बर 5ले राख्यो पैसा थक्लिनेबाट बत्ती माथि कुर्मी लान भनेर त्यो हालियो, त्यहाँ चाहिँ बत्ती लाइन जोडियो। अहिले भन्नुभयो तेजबहादुर सरले भन्नुभयो तार चोडियो, त्यहाँ तार पनि छैन पोल पनि छैन भन्ने कुरो चाहिँ दुर्दशा भयो नि। त्यसलाई के भयो त भन्नुहुन्छ भने त्यसलाई लियौँ, अब हामीले फिर्ता गरेर लियौँ, त्यो कसलाई सोध्नुपर्ने? विद्युतलाई। समस्या हामीले विद्युतलाई नसोधिकन, विद्युतले चाहिँ सल्लाह नदिइकन हामीले उठाउन नसकिने स्थिति भावनाले त्यो जीर्ण अवस्था त्यो हुन पुगेको हो। र तोरी खर्क अनि डोटे खोला यो उमा छ नि, के भन्छ यो गोठेरी, गोठी त हो, त्यसमा यो चाहिँ सिङ्गो यो गुर्भाकोट नगरपालिकामा बजेट परेको हुनाले सर्वे गरेको हो। यो चाहिँ के भन्छ रामेश्वर केसीले उसको ठेक्का टेन्डरमा सर्वे गर्न म गएको छु, त्यही तलबाट उसको चाहिँ प्राविधिकसँग र म सँगै गएको छु। त्यो गर्ने भनेको त्यो अहिलेसम्म उसले गरेको छैन, अहिलेसम्म गर्दिनँ, कति पहल गरियो त्यो कुरामा होइन। मैले धेरै कुरा झकझकाएँ, धेरै कुरा भने, प्रदेशमा मुद्दा परेको हुनाले हामीलाई पोल प्रदेशले प्राप्त गर्न सकेन, आउन नसक्यो भन्ने कुरा अफर आयो भन्दा अगाडि होइन। त्यसैले पनि के हो त भने त्यसो भावनाले त्यसले चाहिँ त्यो काम नगरे हुनाले अहिले हामीले त्यो कुरो चाहिँ खेप्नु परेको छ। त्यो दुःख कुरो मलाई पनि लागेको छ। अनि एउटा कुरा के आयो भने फेरि आयो कुरो, राखेको कुरो असाध्यै राम्रो मार्मिक मार्मिक कुराहरू छन्। यो सबै तपाईँहरूले बुझ्नुपर्छ वास्तविक हो के रहेछ भन्ने कुरा। उहाँले राखेको कुराहरू गणेश ढुङ्गा जलुकिनी खानेपानीको कुरा हेर्नुहोस् है, जलुकेनीको अलि धेरै साथीहरू हुनुहुन्न के हो? हुनुहुन्छ, भान्जा हुनुहुन्छ। जलुकेनी खानेपानी, जलुकेनी गणेशढुङ्गा जलुकेनी खानेपानीको सन्दर्भमा 15 लाख रुपियाँ चाहिँ प्रदेशबाट राखियो। त्यहाँ काम गर्ने एक घर एक काम गर्ने भनेर सर्वे गराइयो। सर्वे गराएपछि 24वटा धाराको चाहिँ डिटेल सर्वे भयो। आम उपभोक्ताहरूले त्योभन्दा बढी चाहिँ आकाङ्क्षी राख्नुभयो। हेर्नुहोस् है, काम त्यति हुन सकेन, जति गर्नुपर्ने त्यो काम हुन सकेन, नभएकै हो। अनि उपभोक्ता समितिको अध्यक्षले मलाई चाहिँ आएर सिफारिस गर्नुभयो, माग्नुभयो, तपाईँले सम्पन्न भएको दिनुहोस् भने। मैले दिन्न, सम्पन्न भएको कामै भएको छैन, मैले सम्पन्न भएको दिँदै दिन्न भने। किन नदिने? काम सम्पन्न छैन, मैले 15 लाख भुक्तानी दिएँ भनेर गर्दै गर्दैन। प्राविधिक मूल्याङ्कनको आधारमा अधुरो भएको योजना के कति दिनु मिल्ने हो सोही अनुसार भुक्तानी भनेर चाहिँ मैले लेखिदिएँ। उसले त्यही अनुसार पायो पाएन, त्यो कुरो मलाई पछि आएन, जानकारी आएन, सायद त्यसले सम्पूर्ण पैसा भुक्तानी पाएन। मैले सुनेको 2,80,000 समथिङ हो उसको पैसा कटौती भएर आयो। त्यो दुःख लाग्यो मलाई फेरि पनि। त्यसो भए हुनाले अहिलेको मैले चाहिँ फेरि त्यसको लागि, त्यो खानेपानीको लागि हेल्मेटास नेपाल सुन्दर नेपालको अब र गुर्भाकोट नगरपालिकाको संयुक्त लगानीमा एक घर एक धाराको सहित गुर्भाकोट नगरपालिका पनि नगर कार्यपालिकाको बैठकमा 1 नम्बरमा पारित गराएर सर्वे गर्ने काम भएको छ। त्यो कुरो चाहिँ अब त्यहाँको दाजुभाइ दिदीबहिनीहरूले सहज यो आउँदो आर्थिक वर्षमा उहाँले गर्नुहुनेछ भन्ने मैले हजुरलाई यहाँसम्म जानकारी गराएँ। अब यत्रो यत्रो सिँचाइको हुँदाखेरि पनि त्यो बेलामा उहीँको पहलमा श्रीबगरमा ठुलो लगानीका साथ भएको हो। त्यो अहिले किन भन्नु सकेन, तपाईँहरूले किन गर्नु सक्नु भएन, हामी उभिनुभन्दा तपाईँहरू उभिएको एउटा फरक हो, तपाईँहरूले किन गर्नु सक्नु भएन भन्ने जुन जिज्ञासा छ, जुन भनाइ छ, त्यो समय सान्दर्भिक र समय र परिस्थितिले अति सत्य कुरा नै भन्नुपर्छ। त्यसमा मैले गत साल गएर भेरी डाइभर्सनको श्रीबगरमा भेरी डाइभर्सनको प्राविधिक र म गएर पुरा घुमेर सर्वे गराएको पनि हो फेरि दोस्रो पटक। अनि बजेट हाल्ने काम पनि ताकेता गऱ्यौँ, अनुरोध गऱ्यौँ, हुन्छ भन्ने कुरा पनि भयो, तर चाहिँ बजेट आएन। त्यसैले पनि त्यो कुरा चाहिँ म त्यसमा पनि दुःखी छु र हुनसक्छ ती कुराहरूलाई पनि पहल गर्ने कुरामा, कोसिस गर्ने कुरामा म लागेकै छु, लाग्छु होइन। कतिपय कुराहरू नलागे जस्तो देखिन्छ तापनि के हो त भने म लाग्छु यी कुराहरूमा। मेरो अलि एउटा बानी पनि अलिकति फरक छ। फेरि मैले कसै भन्छ नि जिउ हजुरी गर्ने कुराहरूमा, नेताहरूको चाकडी गर्ने कुरामा नि मैले त्यति चाकडी गर्दिनँ। फेरि यो कुरा ख्याल गर्नु होला। फेरि आज मैले तपाईँलाई भने आज सर म चाकडी गर्दिनँ, कसैको चाकडी गरेर न कसैलाई चाहिँ यो गर्छु त्यो गर्छु भन्दिनँ। मैले भएको कुरा प्रश्न रूपमा किन भएन, तिमीले बजेट दिन्न भने किन माग्नु पर्यो, म मेरै मान्नेलाई भन्छु मैले त्यो कुरा है। त्यसैले पनि के हो त भने त्यसो भएनाले त्यो कुरो चाहिँ बजेट आउन नसकेको कुरा हो, त्यो माथिबाट गर्ने कुरा हो, वडाले गर्ने कुरा सम्भव भएन। यहाँसम्म तपाईँहरूलाई यो कुरो चाहिँ मैले भने। गाउँघर क्लिनिकको बारेमा पुरा यथार्थ भन्नुभएको छ, बनाइयो गाउँघर त्यो आवश्यकता थियो, त्यहाँ चाहिँ किन अहिले हस्तान्तरण हुन सकेन, त्यो कुरा भएको छैन, बनाउँछ बनाउँछ भन्दा भएको छैन। त्यो समयभित्र नै यही सायद म असारभित्रमा नै यो आर्थिक वर्ष सुरु नहुँदै नै म उसलाई बोलाएर हामी एक खाले सहमति गर्छौँ भन्ने म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। एउटा मलाई पनि लागेको कुरा त्यही त मान्छेले भन्छ नि, बुझ्नेले यो कुरा बुझेपछि होइन असाध्यै राम्रो हुन्छ, अनि बुझी बुझी बुझ पचाएपछि काम लाग्दैन अरे क्या। एकजना सरले भन्नुहुन्थ्यो, मैले हामीलाई त्यो के भन्छ त्यो एउटा संस्थाको सरले भन्नुहुन्थ्यो क्या, बुझ्ने मान्छेले बुझ पचाइदियो भने काम लाग्दैन रे, धरतीले बिउ पचायो भने काम लाग्छ अरे क्या। आज मलाई त्यो खुब याद आयो कि उहाँले राखेको जिज्ञासामा, उहाँले दिएको सुझावमा बिग्रिन लागेका, भत्किन लागेका जीर्ण अवस्था भएको भवनलाई किन रङ रोक्नु आवश्यक?
जुन कुरा छ नि त्यो कुरा चाहिँ जायज हो। मैले उहाँको कुराप्रति समर्थन गर्छु, किनभने हामीले यस्ता कुराहरूमा कतिपय जोड के गर्छौँ त भने मेरो स्कुल भत्किन लाग्छ, यसलाई रङ रोगन गर्न प्लास्टर भत्किनु पनि लागेछ, अनि चाहिँ रङ रोगन गरौँ भन्ने जुन एउटा मान्छेको हुटुटी पलाएर आउँछ नि, त्यो कुरा एकदम गलत हो। हामीले भन्दाखेरि के हुन्छ भने त उयो सिधा छ अहिले त पाखुरा निमट्छन् होइन, तैँले यस्तो किन नगर्ने, हामीलाई पन्छ्याउनु खोजेको यही कुरा आउँछ। त्यसैले पनि कतिपय ठाउँहरूमा हामीले यो कुरा पनि गरेका छौँ। अनि सँगसँगै विद्यालयको शिक्षक निजी शिक्षकको सम्बन्धमा कुरा गर्नुभयो। असाध्यै यो समस्या पनि हो, समाधानको बाटो के हो भन्ने कुरामा पनि खोज्न गाह्रो हुने समस्याको बाटो पनि। निजी शिक्षक हामीलाई आवश्यक छ, जनतालाई आवश्यक छ, राज्य बोल्दैन, राज्यले त्यो कुरो सुन्दैन। थक्लिने र चाहिँ आबी चलेको थक्लिने र ओखलेमा आबी शिक्षक विषयका शिक्षक पढाउनुको आवश्यक छ, हाम्रा विद्यार्थी पढाउनु पाठ्नु लागि चाहिँ आवश्यक छ। राज्य के बोल्छ, चन्दा उठाउनुहुन्न राज्य बोले हुन्छ, भाडा बिल लिनुहुन्न भन्ने राज्य बोले हुन्छ, तर हामी त्यसलाई त्यसै पढाउनु त उसले पनि आउँदैन होला, समस्या छ। त्यसो भएनले समन्वय कुरा गर्नुभयो, समन्वय के गर्नुभएको छ भन्ने कुरा चाहिँ जिज्ञासा राख्दाखेरि अहिलेसम्ममा यो आर्थिक वर्ष अब सुरु हुनु केही महिना बाँकी छ, केही दिन बाँकी छ, तर उहाँबाट पनि त्यस्तो खाले कुराहरू चाहिँ केही आएको छैन, यहाँबाट पनि त्यस्तो खाले केही कुरा आएको छैन, कसरी समन्वय गरेर जाने हो भन्ने कुरा। र त्यसैले पनि त्यो कुरालाई चाहिँ अहिले त्यो डिटेलमा त्यो भन्न सकिने अवस्था छैन, उहाँहरूले त्यो कुरा चाहिँ राख्नु भएको छैन। र आफूले हामीले के गर्दा हुन्छ, जस्तै प्रकारले हामीले शिक्षक राख्यो भने के भन्छ, त्यसो भए शिक्षक राख्ने हो भने त काम गर्नुपर्छ, काम गरेपछि त शिक्षक तलब खानु पाउन्न नि, कहाँबाट दिने भन्ने कुरा नै हाम्रो चाहिँ यो विगतदेखि नै चाहिँ दोहोरी नै यस्तै हो है। त्यसैले पनि यसले अलिकति समस्या बनाइरहेको छ। अनि अर्को विद्यालयको कुरा निकाल्न प्रावि सौरको बारेमा कुरा निकाल्नुभयो, राख्नुभयो त्यो कुरा, त्यो तपाईँ हाम्रो समस्या हो। त्यो सौर उहाँको र मेरो मात्रै होइन, त्यो तपाईँहरूको समस्या हो, हाम्रो समस्या हो। त्यो सौर विद्यालयमा हामीले पटक पटक सल्लाह दियौँ, सुझाव दियौँ, जनप्रतिनिधिलाई के को ट्याग लाग्छ? राजनीतिको ट्याग लाग्छ। त्यहाँनिर हामीले अलिकति केही गऱ्यौँ भने राजनीतिको ट्याग लाग्छ, अनि तैँले यसो गर्दा तैँले यो गर्दाखेरि यो हुने भन्ने कुराहरू। त्यसो भए हामीले कतिपय कुरा छड्के कुरा गऱ्यौँ, छड्के नजर लगायौँ, त्यहाँ छड्के चेक गर्न आफै पनि उपस्थित भएको छु। अब भन्नुपर्छ वडा नम्बर 5 मा प्रावि विद्यालय सौरको सन्दर्भमा त्यहाँका अभिभावक, त्यहाँका शिक्षक र हामी जनप्रतिनिधि पनि त्यो कमजोरी र लापरवाही भएको हो। त्यो मैले उहाँहरूले गर्नुभएको र मैले गरेको होइन भन्नु पर्दैन, हाम्रो पनि कमजोरी हो। त्यसैले पनि के हो त भने विद्यालयलाई कसरी हामीले चाहिँ पढाइको स्तर वृद्धि अगाडि बढाउने र चाहिँ शिक्षकको गुणस्तर कसरी अगाडि लाने र त्यहाँका वातावरणलाई कसरी चाहिँ पढ्ने वातावरण गराउने विद्यार्थीलाई भन्ने कुरा त अभिभावक, शिक्षक, अभिभावक सङ्घ, जनप्रतिनिधिको समन्वयबाट अगाडि बढ्ने मैले ठान्दछु। र त्यो अवस्था भयो भने विद्यालय सायद विद्यालयमा त्यो 6-7 जना पनि छैनन् होला अहिले पनि। त्यसलाई के गर्न सकिन्छ भन्ने कुरा सरहरूले समन्वय र मैले मेरो बिचको समन्वय भयो भने त्यो कुरालाई चाहिँ नगर शिक्षा शाखामा गएर कुरा गर्न सकियो। फाल्तु गएर एक्लै गएर मैले यसो गरेँ यसो गरिदिनु पऱ्यो त्यहाँ भनेर मैले भन्दिनँ। फेरि यो स्कुलमा विद्यार्थी सङ्ख्या छैन, यो विद्यार्थी सङ्ख्या किन राख्नु पऱ्यो यहाँ, यसलाई अन्त मर्ज गरिदिनु पऱ्यो, त्यो कुरो भन्दिनँ मैले। किनभने समन्वय नभएसम्म हामीले त्यो कुरा नगर्छौँ, अगाडि कुरा चाहिँ राख्दिनँ मैले, होइन? दयनीय अवस्था छ त्यो कुरो। त्यसैले अब यी कुरा भने मैले होइन, धेरै उर छ, धेरै कुरा भन्नुपर्छ, राम्रा कुराहरू छन्, मैले त्यही भएर तलबाट आएको हो। सबैको राम्रो छ, फेरि हाम्रो किन भएन भन्ने होइन, फेरि म त्यहाँ आउँछु, तपाईँहरू समय लाग्छ त्यति नै हो। अघि त्यसको जवाब त सदस्यज्यूले दिइसक्नुभयो, जनप्रतिनिधिको अनुपस्थिति होइन। म यसलाई अलिकति जोड्न खोजेँ। जनप्रतिनिधि भइसकेपछि म बारम्बार यही भन्छु है, अन्यथा नलिनु, आज सार्वजनिक सुनाइ म सबै कुरा भनिदिनुपर्छ, एकछिन ध्यान दिएर सुन्नु होला। मैले त सबै त्यागेको मान्छे हुँ, मेरो त आर्थिक स्थितिले त म त हिजो त सम्पन्न परिवारको मान्छे हो, अहिले म सबै गुमाइसकेको अवस्था छ है। त्यही भएर मैले अहिले पनि भन्छु, राज्यले गर्ने कुरा चाहिँ वडा अध्यक्षबाट छानबिन गर न, सम्पत्तिको दायरा त कति वडा अध्यक्ष परिन्छ परिन्छ बा मै पर्छु कि होइन भन्ने मान्छे म उहाँहरूलाई सल्लाह दिन्छु, जनप्रतिनिधि भइसकेपछि हजुर त्यो दायित्वबाट बाहिर भाग्नु हुँदैन भनेर म उहाँहरूलाई सल्लाह दिन्छु, सुझाव दिन्छु। किनभने प्रतिनिधि के का लागि हुने हो त, रहरले गर्नु त होइन, जनताको सेवा गर्नु त गाह्रो छ होइन, जनताको सेवा गर्न गाह्रो हुन्छ। जनताले गरेको गुनासोहरूमा हामीले त्यो कुरालाई चाहिँ प्रतिकार गर्न राम्रो कुरो होइन। तर पनि जे होस्, तपाईँहरूले आफ्नो कुरा चाहिँ तपाईँहरू तर्फबाट भन्नुभएको छ। फेरि पनि मैले दोहोऱ्याएर के भनेको भने जनप्रतिनिधि अब त मेरो कार्यकाल सकिन लाग्छ, यो कति एक वर्ष पनि छैन, के हुन्छ र भन्ने खालकोबाट चाहिँ पछाडि जानुहुन्न है। हामीले त्यो कुराहरू चाहिँ जनताहरूलाई सम्मान गर्नुपर्छ हरेक कुराहरूमा, हरेक दिन पनि। त्यसैले पनि तपाईँहरूलाई यो कुरोसम्म भने मैले। अनि यहाँ वडा कार्यालयको अब अन्त्य अन्त्य आएको छ कुरा, वडा कार्यालयको दरबन्दीको सन्दर्भमा एउटा दरबन्दी सचिवको हुन्छ है, त्यो खाले दिएको छैन। अर्को चाहिँ अब अलिकति अधिकृत लेभलको दिने भए दुईवटा तिनवटा हुन्थ्यो। अनि चाहिँ एउटा कार्यालय सहयोगी हो, करारको कार्यालय सहयोगी। तपाईँले राखेको कुरा कार्यालय सहयोगी पनि किन हुँदैन यहाँ भन्ने कुरा चाहिँ तपाईँले राखेको कुरा चाहिँ जायज कुरो हो त्यो। किनभने चाहिँ सायद तपाईँ उपस्थित भएको बेलामा नहुन सक्छन् उनी होइन, त्यस्तो भएको बेलामा तपाईँहरूको बिचको चाहिँ भेट नभएको कारणले पनि त्यो हुनसक्छ होइन। अन्य कुराहरू त यी सबै कुराहरू समय सान्दर्भिक गरेर भनेका कुराहरू जायज छन्। हजुरले गरेको कुरा नराम्रो कुरा एकदमै छैन। विकास निर्माणको कुरा यो 5 नम्बरलाई र एउटा कुरा चाहिँ के हो त भनेपछि मैले आजैबाट भने फेरि यो मलाई लागेको कुरा हो, तपाईँले पनि भन्नुभयो, म त तपाईँ र मेरो बिचको त हिजो प्रतिस्पर्धा थियो, 600 मत पनि मैले ल्याएँ, म किन चाहिँ मसँग समन्वय हुन्न वडा अध्यक्ष भन्ने कुरो छ नि। आजको दिनदेखि तपाईँसँग मेरो समन्वय गरेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु आजको दिनदेखि। मैले यो चाहेको पनि थिएँ। त्यस्तै अब धेरै कुराहरू आएछ यो उहाँको बारेमा, उहाँको मैले लगभग लगभग यति मैले भने होइन। मनिषा थापाजीले उठाउनु भयो, यो दोहोरेर फेरि आएको छ कुरो त अघिल्लो उठाउनु भएको छ। कालो पत्रे बाटो किन उठ्न सकेन, अनि यही पुलैको कुरा हो। जति पनि हाम्रो चाहिँ यहाँ जति पनि उठ्ने कुराहरू छ पुल, उहाँले बारम्बार भन्नुहुन्थ्यो नि हाम्रो खानेपानी र बाटो मात्रै होइन के, हाम्रो आवश्यकता त सबै हो नि। हेर्नुहोस् त उहाँले ल्याएको कुरा स्वास्थ्य शिक्षादेखि लिएर खानेपानी बत्तीदेखि लिएर कृषि र पशु सम्बन्धी कुरा आयो नि। हाम्रो आवश्यकता बाटो र बत्ती मात्रै होइन नि, हामीले यही बाटो मात्रै देखेको छौँ। ठिक छ, तपाईँले त्यही देख्नु भएको छ, हामीले पनि त्यही कुरा चाहिँ त्योभन्दा फरक देखेर फरक कुराले चाहिँ उहाँले राखेको कुराहरूमा तपाईँहरू सबैको जिज्ञासा अनुसार यो कुरा चाहिँ पुग्न सक्यो वा सकेन त्यो तपाईँले मूल्याङ्कन गर्नु। र बाटोको कुरा गुर्भाकोट नगरपालिका अहिले मैले के भनेको भने अहिलेको कुरा यो पनि एक नम्बरमा निर्णय गरेको छु मैले अस्ति। खानेपानी यो गणेश ढुङ्गा र ऊ खानेपानी र यो एक नम्बरमा निर्णय गरेको छु। यो बाटो बन्यो भने म्याचिङमा राख्नु पऱ्यो भनेर गुर्भाकोट नगरपालिकामा सम्पूर्ण कोषमा राख्नु लगाएको छु। गुर्भाकोटले 1 करोड हाल्यो, माथि म्याचिङले एक सङ्घले 1 करोड हालिदियो भने गुर्भाकोटले 1 करोड हाल्नुपर्छ। गुर्भाकोटले माथिले 1 रुपियाँ हाल्यो भने यहाँ पनि 1 रुपियाँ हाल्नुपर्छ, त्यही बुझ्नुहोस्। त्यसैले यसलाई मैले प्राविधिकसँग मौखिक रूपमा के भनेको छु भने कम्तीमा प्रशासनिक भवनसँग आउने बेलासम्म बाटो यसलाई आरसिसी गरेर भए पनि माथि ल्याउनुपर्छ, त्यही अनुसार इस्टिमेट गर्नुपर्छ। 2 करोड पैसा आयो भने 1 करोडले यो अनि बाँकी स्तर उन्नतिको लागि यहाँदेखि लिएर चाहिँ के अरे कुर्मीसम्मको भनेर त्यो कुरा चाहिँ मैले म्याचिङमा राखेको छु, प्रस्ताव गरेको छु, निर्णय पनि भएको छ, 1 नम्बरमा निर्णय भएको छ। हाम्रो पत्रकार सरहरूलाई मैले चाहिँ त्यहाँ पनि चाहिँ हो के भएको छ यसले आजै यस्तो बोल्यो यहाँ रहन्छ रहन्छ त्यो पनि हेरिदिनु अनुरोध गर्न चाहन्छु। छ कि छैन 1 नम्बरमा निर्णय भएको छ। त्यसैले अब म खुमाएरीकोले एउटा गम्भीर प्रश्न उठाउनु भएको छ। यो कुरा चाहिँ भएको कुरा हो, फेरि तपाईँले गरेको कुरा फेरि शिशु कक्षा सञ्चालन गर्नु भनेको वडाले किन गर्न सकेन?
त्यहाँको चाहिँ विकटता हेरेर, त्यहाँको बच्चा बच्चीको विकटता हेरेर मैले बारम्बार यो कुरो चाहिँ मैले 75देखि उठाउँदै आएको कुरा हो। हामीले बजेट हाल्ने घर बनाउने कुनै ठुलो कुरो थिएन, 5-6 लाखमा चाहिँ घर बन्न थियो, बन्छ पनि, अहिले पनि बन्छ। तलब कसरी खुवाउने समस्या यहाँनिर हो, तलब कसरी खुवाउँछ भन्ने कुरा चाहिँ गुर्भाकोट नगरपालिकासँग बारम्बार मैले त्यसको बारेमा चाहिँ अनुरोध गरेँ, आग्रह गरेँ। तलब खुवाउन नसक्ने वातावरण सिर्जना भइसकेपछि मैले यो चाहिँ मनमा छ, अहिले पनि छ, अहिले पनि छ। अहिलेको आर्थिक वर्षमा बजेट हाल्न सकिन्छ, त्यो तलब खुवाउने वातावरण भयो भने त्यसको लागि पनि सायद म अहिले पनि पहल गर्छु। फेरि त्यसरी तलब खुवाउने भएछ भने अनि यो के भन्छ, यो बालबालिका पढ्ने नयाँ शिक्षा त्यो के भन्छन् बच्चाहरूलाई पढाउने वातावरण त मैले अहिले पनि गर्न सक्छु त्यो कुरो चाहिँ। किनभने मैले त्यहाँ चाहिँ उहाँहरूसँग पहल गर्नुपर्छ, उहाँहरूसँग समन्वय गर्नुपर्छ गुर्भाकोट नगरपालिकामा। त्यसो भावनाले मैले त्यो कुरो चाहिँ अगाडि बढाउन सकेको। म यति आग्रह गरेँ तपाईँहरूलाई। अब म गोपाल भाइले गरेको कुरामा म जान्छु। पहिलो कुरा तेरो दुईवटा छाप भन्ने कुरामा आछ। अब यो छाप कसरी हुन गएको भने दुईवटा किन हुन गएको त भनेपछि वडा कार्यालयमा म बस्ने, वडा कार्यालय एउटा कार्यालयमा चाहिँ सेवा प्रवाह गर्न सकिन्छ। अनि त्यहाँ एउटा छाप बनाएर राखिदियो भने के हुन्छ भने सेवा प्रवाह गर्न सजिलो हुने भयो। कहाँ खोज्न आउने यहाँ छाप बनाउने, म त उता पनि सेवा त प्रवाह गर्नु पऱ्यो नि, जुनसुकै बेलामा जहाँ गए पनि दिन सक्नु पऱ्यो। हामी त 10 to 4 duty होइन, हामीतिर लाग्दैन। त्यसैले पनि त्यो हिसाबले गर्दाखेरि ममता होटलमा मैले एक जोडा छाप त्यहीँ राख्छु। अनि त्यसरी आयो भने आउने सेवाग्राहीलाई मैले त्यहीँबाट सही गरेर छाप लगाइदिन्छु। यति नै हो, अन्यथा कुरो त्यो कुरो होइन। यसलाई सेवा प्रवाहको रूपमा लिने हो। अब यसलाई चाहिँ अनियमितता गरेको छ, त्यसलाई अनियमितता हुन्छ भने ठिक छ, त्यसको लागि सजाय भोग्नुपर्छ भने तयार छु भोग्न। मैले त्यो कुरा गरेँ। अनि अघि सरले भनिसक्नुभयो गोप्य रूपमा चाहिँ सार्वजनिक सुनाइ गर्नु खोजेको होइन है, यो कुरो त अब अघि नै आइसक्यो, यसमा मैले जवाब दिनु परेन यो सूचनाको बारेमा। अनि एउटा कुरा के आयो त भने तपाईँ होइन पार्टीको कार्यकर्ता भने चाँडै काम गर्नुहुन्छ, अरूलाई गर्दैन भन्ने कुरा आयो। सायद मलाई त्यस्तो प्रश्न भए पनि प्रश्न देखेर मलाई खुसी पनि लाग्यो, त्यो दुःख मान्दिनँ मैले, तर मैले सायद त्यस्तो गरेको छैन जस्तो लाग्छ मलाई। होला कुनै समयमा त्यो भयो भने कुनै समयमा कसैलाई केही नभएको बेलामा त्यो कुरा चित्त नबुझ्न सक्छ। मैले त्यसरी पक्षपात तरिकाले काम गर्दिनँ। मैले म यहाँ उपस्थित भएको अवस्थामा म जहिले पनि उपस्थित हुन्छु, प्राय उपस्थित नभएको बेलामा कार्यभार दिन्छु, गोविन्दजीलाई हुन्छ, गोविन्दजी हुनुहुन्छ कार्यभार प्रायः जसो। किनभने कहिले मिटिङ हुन्छ कहिले मिटिङ, म अहिले अझै पनि के त भन्छ, म प्रायः जसो भत्ता खाने मिटिङमा जान्न। हेर्नु उहाँहरू सरलाई सोधे हुन्छ, उहाँहरूले मिडियाहरू उहाँ हुनुहुन्छ। म अस्ति पनि हिजो पनि भत्ता खाने मिटिङमा हो भन्ने चाहिँ कुरा गर्थेँ, म जान्न, तिनमा जान्न, किनभने म त यहाँ काम गर्नु छ, यहाँ मान्छे यहाँ वडामा आएछन्, म फेरि उहाँहरूलाई दौडी दौडी हिजो पनि आएँ। म आउँछु, नगर निगमले कहाँ छ म जान्छु। तर एउटा कुरा के हो त भने मैले कुनै दिन कसैसँग त्यो गलत भएको रहेछ भने पनि म माफ माग्न चाहन्छु। मैले त्यस्तो कुरा पक्षपात तरिकाले चाहिँ गर्दिनँ कसैको काम। अहिले गोपाल भाइले मलाई अङ्कल सिफारिस गरिदिनु, मैले लेखेर पठाइदिन्छु, तर सिफारिस के का लागि हो त्यो प्रश्न हुनु पऱ्यो नि। मान्छे सोधेर गर्नुपर्ने अवस्था हो भने त्यही अनुसार गर्नु पऱ्यो होइन। मान्छेलाई होइन ठिक छ सबै कुराहरू छ भने त्यसलाई फरक पर्दैन भन्ने त्यो त मैले पनि त सोच्नु पर्ने होला नि। म एउटा कुरा भन्छु, म फेरि भन्नुपर्छ यो कुरा हो। मैले खुमा चाहिँ आउनुहुन्छ, खुमाहरूलाई सिफारिस दिन रोक्ने मान्छे मै छु। कि मेरो कार्यकर्ता हुनुभयो भन्नु भएन उहाँ होइन, उहाँलाई रिस उठेको उठिन, खुमाजीलाई सिफारिस नदिने मान्छे म छु। मैले दिएन पनि, दिने बेलामा पनि अर्कै भागले लेखेँ दिएँ, तर पछि कुरो चाहिँ सहमति सहकार्य भइसकेपछि त्यहाँको इन्जिनियरले मलाई यो शब्द हटाइदिएर मात्रै दिनुहोस् भन्दा चाहिँ मैले त्यो गरेँ मान्छे हो होइन। मैले आफू मात्रै जोगिने होइन, तपाईँहरूको लागि सेवाग्राहीलाई 18 परेर म जेल जानु पर्छ केही हुन्न क्या, म गइहाल्छु जेल, तर अनियमितता हुने खालको कुरा म गर्दिनँ फेरि है।
अनियमितता नियम विपरीत कुराहरू म गर्दिनँ, त्यस्तो कुरा गर्दिनँ। त्यस कारणले मैले यहाँसम्म यो कुरा भने। र मोटरसाइकल कुरा आयो, एकदम म मोटरसाइकल चढ्दैन, थाहा छ हेर्नुहोस् है, एकदम म मोटरसाइकल चढ्दैन, म प्रायः हिँड्छु। मोटरसाइकल शनिबारको दिन हुनसक्छ, गोपाल भाइले देखे जस्तै कुनै दिन शनिबारको दिन मिटिङ भयो बेला म जान सक्छु, त्यो बेला गयो हुम्ला, नगएको भन्न सकिन्न है। सधैँभरि मैले बिदाको दिन प्रयोग गर्दिनँ मोटरसाइकल, मैले त गर्दै गर्दिनँ। मेरो चलाउने एउटा स्वास्थ्यको चालक छ हो, त्यसले कहीँ कतै तपाईँहरूले त्यस्तो देख्नु भएको छ समात्नुहोस् त्यही, अनि प्रश्न गर्नुहोस् मलाई, कहीँ समात्नुहोस्। त्यसले कहीँ बिदाको दिन लगेर गएको छ, बिना काममा त्यो गएको छ, आफ्नो निजी काममा गएको छ भने समात्नुहोस्, त्यसको लागि मैले नाइ नास्ति गर्दिनँ।
हो त्यो हो।
तर म आफै भन्छु तपाईँलाई, फेरि एउटा उदाहरण दिएर भने, मेरो छोरो जेठो छोरो भुवन, मेरो छोरोको नाम, मेरो जेठो छोरोले मलाई के माग्यो, मोटरसाइकलले म त सुर्खेत जान्छु भन्यो। कसको मोटरसाइकल माग्छ तैँले भन्यो, तपाईँले चढ्ने मोटरसाइकल, त्यो त तेरो बाउ लालबहादुर पुनको मोटरसाइकल भए पो तँलाई दिने हो मैले, त्यो त वडा अध्यक्षको मोटरसाइकल हो, वडा अध्यक्ष चढ्ने मोटरसाइकल हो, तँलाई दिन्न मैले, लालबहादुर पुनको भए मैले दिन्थेँ तँलाई भन्ने मान्छे म यही हो। मेरो छोराले मोटरसाइकल नपाएर अरूको वडा अध्यक्षको छोराले मोटरसाइकल चलाइदिन्छ, मलाई नदिने भनेर 1.5 वर्ष पनि बोलेन। त्यस्तो व्यक्ति हुँ म भने म सार्वजनिक सम्पत्तिलाई हिनामिना गर्ने हो। गोपाल भाइको ऋण खान्छु भने बरु मैले त्यो चाहिँ तपाईँलाई मैले 1 वर्षको 2 वर्षको दिन सक्ला, म त आफ्नो ऋणी आउन सक्छु। सामाजिक कुरामा मैले चाहिँ आफै सचेत हुने मान्छे हो। तर पनि आज तपाईँले यो जिज्ञासा मार्फत मलाई सुझाइदिनु भयो, कहीँ कतै भुल हुनसक्छ, नहुने होइन, यो कुरा त मैले बुझेको कुरा पनि हो, तर पनि मैले भन्न सक्छु कहीँ कतै मेरो कर्मचारीले मलाई मोटरसाइकलमा कहिले डुलाउने केटोले हाम्रो जोडले लगेर कतै गल्ती गर्यो भने समात्नुहोस् बाटोमा, अनि लालबहादुर अङ्कल यो के गरे आयो भन्नुहोस्, म त्यसको लागि चाहिँ नाइ भन्दिनँ। त्यसको लागि तपाईँले गरेको जिज्ञासाप्रति आभार छु। अनि हाम्रो पारसजी कता हुन्छ? पारसजीले पनि त्यो विद्यालयको बारेमा भन्नुभयो, त्यही ध्यान जाओस्, त्यो उहाँले उठाएको कुरामा म्याच खान्छ त्यो कुरा है। अब यसलाई धेरै कुरा भन्नुभन्दा पनि पारसजीले उठाएको कुरा पनि, अनि अब दाजुले पनि यो यहाँसम्म आउने पिच भइदियोस् भन्ने तपाईँको जुन गुनासो हो त्यो कुरो पनि पिचको लागि मैले भने। भोलि म्याचिङमा गएको राखेको चाहिँ योजना भोलि केन्द्र चाहिँ उसको भयो भने हामीले त्यो कुरा चाहिँ मैले प्राविधिकसँग पनि त्यो सल्लाह गरेको छु। यसलाई चाहिँ हुनसक्छ ठाडोभरिमा चाहिँ आरसिसी गरिदिने, सम्ममा बरु त्यसै छोडिदिने, त्यसलाई चाहिँ लाइनिङ गर्ने उनीहरूले खाने भन्ने कुरा भएको छ। सायद आशा गरौँ, आशाको भरमा पर्दाखेरि 10 वर्ष भयो पुल, अब त्यही कुरा आउँछ, हाम्रो सर कतिपटक आएर होइन उहाँले देखाइदिनु भयो। र अघि एउटा कुरा के हो त भने मिडियाले बोलाउने बेलामा म र चाहिँ सर हुने बेलामा हामी पनि बोलाउँदा एकैछिनमा यहाँ छु भन्नुहोस्, एकैछिनमा वहाँ छु भन्नुभयो नि जुन कुरा त्यो होइन। मैले उहाँलाई स्वयं के भने भने म भ्याउन्न भनेर भनेको छु, म भ्याउन्न भनेर भनेको छु। उहाँ पनि हुनुहुन्छ, तपाईँ हेर्नुहुन्छ, हामी तिनटै छौँ अहिले है। यो कुरा चाहिँ मैले यहाँ भएर म नेपालमा छु भनेर भनेन, मैले उहाँलाई चाहिँ म भ्याउन्न भने। यो कुरा चाहिँ मैले जानकारी गरेँ। अर्को कुरा, अर्को हाम्रो भूपेन्द्र पनि छ नि, भूपेन्द्रलाई भूपेन्द्रले दिएको कुरा के हो त भने उहाँले पनि हाम्रो सुनिल सप्लागी मगरले राखेको कुरा के हो, बत्ती जब भात खाने बेला हुन्छ त्यो बेलासम्म चाहिँ बत्ती बोल्दैन, जब सुत्न गयो बत्ती बोल्छन्। लेखमा उसको र मेरो टोल एउटै हो, भागै त्यही हो। त्यो कुरामा धेरै कुरा गरेका छौँ। जबसम्म अब यहाँबाट त मिल लाइन, यहाँबाट मिल लाइन त्यहाँ पुग्दैन। अब गर्ने ठेकदार भनेको त्यही रामेश्वर खनाल हो, अरूमा गर्न सकिने रहेछ, बत्तीमा केही गर्न सक्ने रहन्छ। हेर्नुहोस्, त्यसो भए हुनाले यो कुरा त उसलाई हुने पीडा मलाई हुने पीडा एउटै हो, तर पनि जिज्ञासा राख्यो, त्यसको लागि धेरै धेरै धन्यवाद होइन नातिले। अनि त्यो कुरो चाहिँ अब मैले कन्ट्याक्ट गर्दैछु त्यो ठेकदारसँग, उसँग कन्ट्याक्ट, उसँग सम्पर्क भयो भने म त्यो कुरालाई उसलाई राखिरहेको छु। म गर्छु भन्छ, फेरि फोन गरेर म आउँछु भन्छ। अब यस्तै त रहेछ, गर्छु र आउँछु हुन्छ भन्ने त हुन्न भन्ने भने त अब अर्को प्रतिक्रिया आउने होला होइन। अनि भूपेन्द्र राणाको जिज्ञासा के छ भने कार्यकर्तामुखी काम गर्ने, हाम्रो कुलो भएन होइन, यो सिँचाइहरू भएन, सिँचाइ सम्बन्धी कुरा भएन।
मलाई जहाँसम्म लाग्छ कार्यकर्तामुखी हुन्छ। मैले तपाईँलाई सुरुमा भने पहिला सालमा पहिला सुरुमा कुरा नढाँटेर भन्नुपर्छ, हुनसक्छ त्यो खाले कार्यक्रम हुनसक्छ, भयो, कार्यकर्तामुखी भयो, म अस्वीकार गर्दैन। मलाई काङ्ग्रेसले जिताएको चार तारे झन्डाले जिताएको पार्टीको मान्छे हो भने कार्यकर्तालाई हेर्नुपर्छ भन्ने मान्यता गयो भएको, तर त्यस पछाडि त मैले त्यो कुरो चाहिँ गरेको छैन। जानुहोस्, आफै सहमति भन्नुहोस्, उपभोक्ता समिति बन्ने भने तपाईँहरू बन्नुहोस्, म सबै कुरो छोडिदिइरहेको छु। मैले त्यस्तो कुरा हस्तक्षेप कहीँ पनि गर्दैन। कार्यकर्तालाई भर्ती गर्ने कुरा, कार्यकर्ता भनेको को हुन्छ? कार्यकर्ता हामीले सुन्यौँ नि अघि भर्खर फाल्तु समय नै कुरा भयो, एमालेको कार्यकर्ता माओवादीको कार्यकर्ता कहाँ गयो अहिले? हाम्रा भनेर समात्ने भयो त त्यहाँ भएन होइन, नेपाल त घन्टीमय भयो, कार्यकर्ता त हो नि त।
हो।
यति भयो भित्रमा पनि छौँ यहाँ घन्टिया घोटाले, यहीँहरूमा एमाले काङ्ग्रेस माओवादी भन्ने यहीँ छौँ हामी।
नहीं नहीं, बहुत।
त्यसैले पनि के हो त भने त्यो कार्यकर्ता भन्ने होइन, कार्यकर्तालाई भद्र जुन गरिएको छ नि त्यो कुरा चाहिँ प्रश्न राख्नु नराम्रो होइन, एकदम ठिक हो। शङ्का मान्ने पनि ठिकै हो क्या। म एउटा पार्टीको कार्यकर्ता भइसकेपछि मसँग अर्को पार्टीको कार्यकर्ता हिँड्ने बेला त ए किन मिल्यो है, केही छ है भन्ने त शङ्का गर्छ नि मान्छेले होइन। मलाई हिजो पनि म सर्वदलीय समितिमा सारे गाविस भन्ने बेला 14-14 वर्षसम्म बसेँ होइन, 12-14 वर्षसम्म सर्वदलीय समितिमा बसेँ। त्यहाँ हिँड्ने बेलामा मेरो धेरै वामपन्थी साथीहरूसँग घुलमिल हुन्थ्यो, किन घुलमिल हुन्थ्यो भने अलिकति तपाईँलाई एउटा कुरो भन्नु, त्यो भित्र लागेको मान्छेसँग त्यो हुँदो रहेछ क्या, एउटा हुन्छ क्या त्यो भित्र। म हिजो त्यो वामपन्थी विचारधारा बोके भएको हुनाले त्यो साथीसँग नजिक नजिक हुन्छु म अहिले पनि हुन्छु त्यो कुरा। म त्यो कुरामा हिचकिचाउँदैन। अहिले तपाईँको अब अहिले सबै कुराहरू चाहिँ अब तपाईँ नभन्नु, समय पनि अब तपाईँ धेरै आत्तिनु भएको छ है। त्यसैले पनि यो कुराहरू भने कार्यकर्तालाई मैले चाहिँ त्यो त्यसरी गरेको छैन होइन। र अर्को कुरा भोजराज थापाजीले पनि त्यही कुरा भन्नुभयो, 4 र 5 जोड्ने पुल आशा गरौँ देव पोखरेलजीले जोडिदिनुहुन्छ कि भन्ने आशा छ 10 वर्षमा होइन। हाम्रो सरले गोविन्द सरलाई धेरै धेरै धन्यवाद दिन्छु, उहाँले यो मिडियाबाट नउठाइदिएको भए सायद यति ताकाता पनि हुन्थेन क्या हो होइन। सायद अहिलेको सरकारले पनि होला फेरि है, चुनाव प्रचारको बेलामा चाहिँ अहिलेको बालेनजीले बोलेको, अहिलेको प्रधानमन्त्रीले बोलेको 1.5 वर्षमा हुने काम 20 वर्ष लगायो भने तिनलाई बाटोमा सुतार हुन्छ कि तिनलाई चाहिँ झुन्ड्याएर हुन्छ कि खोरमा जागेर हुन्छ भनेर भने नि, त्यो पनि असर होला। हुन त त्यो पनि प्रधानमन्त्री हुनुभन्दा प्रचारभन्दा अगाडि नै भएको कुरो छ, फेरि सरहरूले अगाडि गर्नुभएको छ। विशेष गरेर सरहरूले यो कुरो चाहिँ मिडियाले नगरिदिएको भए त्यो कुरो चाहिँ यति छिटो आउँथेन। र अर्को कुरा तपाईँलाई के जानकारी गरेँ भने बागेश्वरी कन्स्ट्रक्सनले अब अख्तियारीभरि सबै उसैकोमा जाने सम्झौता भएको हुनाले यो देव पोखरेललाई यो यसरी चाहिँ यो हुने भन्ने आशा छ। आशा गरौँ, आशा हुँदा हुँदा अब निराशा हुन सकिन्छ। अनि त्यसैले यो कुरा भयो। तिलकले एउटा कुरा चाहिँ गर्नुभयो एम्बुलेन्सको कुरा। तिलक सुनारले वडाले एम्बुलेन्स लिनुपर्छ, जायज कुरा हो। तपाईँलाई मैले एउटा फेरि उदाहरण दिएँ। मैले के भनेको भने कि मेरो वडामा वडा नम्बर 5 ओखलेमा मावि सञ्चालन गर्न लागि चाहिँ व्यवस्था गरिदेऊ, नत्र मलाई गाडी किन्न देऊ भनेर मैले गुर्भाकोट नगरपालिका प्रस्ताव गरेको थिएँ कि मलाई गाडी किन्न देऊ, त्यहाँका छोराछोरीलाई मलाई वहाँबाट चाहिँ निक्लिने गुर्मी बेतिनी पोखरीपाटाबाट बोकाएर चाहिँ उहाँ हाई स्कुल ल्याउँछु, के किन्न दिनु पऱ्यो गाडी होइन भने त्यहाँका विद्यार्थीको जहिले पनि परिणाममा चाहिँ कम आउने हो भने त कारण के त 2.5 घन्टा हिँडेर उकालो लाग्ने, 2.5 घन्टा हिँडेर तल झर्ने भनेपछि 5 घन्टामा चाहिँ गएर विद्यार्थीले चाहिँ शिक्षा गुण के अरे शिक्षा हासिल गर्न सक्छ भनेर बोल्ने मान्छे म हो। त्यसैले पनि के हो एम्बुलेन्सको कुरा राम्रो कुरा हो। एम्बुलेन्स दिनु नमिल्ने, किन्न नमिल्ने, किन्न मिल्ने दिए वडा नम्बर 5 म किनिदिन्थेँ। अहिले कहिले हालिदिन्थ्यो हो त, त्यसमा कुनै ठुलो कुरो छैन। यसबारेमा कुरा उठाउँला, त्यो कुरा फेरि नगरा कुरा गरौँला है। यो कुरा फेरि तिलकले भन्ने बित्तिकै त्यहाँ कुरा सीमित होइन। यो कुरा त मैले राखेको कुरा त त्यहाँ आज कुरो त्यो पनि उहाँ जान्छ, उहाँ सरहरूसँग सबै कुरो हुन्छ, त्यो कुरो चाहिँ उहाँ पनि जान्छ है त। तपाईँलाई यो कुरा भने। र अनि हाम्रो नोबाजीले चाहिँ कुरा गर्नुभएको छ, अरू कुरा भन्दा पनि ड्याम किन हुन सकेन, यो त भोजवारजीले पनि त्यो उठाउनु भएको थियो। तपाईँको ड्यामलाई अब यो वैशाखको महिनाभित्रमा, अब यो 2-4 दिनभित्रमा चाहिँ तपाईँहरूलाई जम्मा भेला गराउँछु। त्यो कुरा ड्याम भनेको तपाईँ भयो, अब मनिषा राजीहरू भयो, तपाईँको एउटै कुरा त होला नि, एउटै हो त्यो कुरा होइन। त्यसलाई चाहिँ गर्ने, त्यसलाई अहिले नै त्यसलाई चाहिँ व्यवस्थापन गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईँलाई यो कुरा भने मैले त्यहाँ त्यो विगत 3-4 वर्षदेखि कुरा उठाएँ।
र त्यसैले अब अन्तमा तपाईँहरू आइदिनु भयो, तपाईँहरूले धेरै धेरै जिज्ञासाहरू राख्नुभयो, सल्लाह दिनुभयो, सुझाव दिनुभयो। कहीँ कतै मैले गलत बाटोमा हिँडेछु भने पनि मलाई सुध्रिने मौका दिनुभयो, मलाई तपाईँहरूले वचनबद्ध गराउनु भयो, होइन? आजको कुरा सधैँभरि यस्तै किसिमको फेरि रहिरहोस्, तपाईँ हाम्रो बिचको समन्वय यसै रहोस्। अनि प्रश्न गर्ने बेलामा, जवाब गर्ने बेलामा मैले बारम्बार भन्थेँ त, मलाई प्रश्न गर्ने तपाईँ आउनुहोस्, बसेको बेलामा सार्वजनिक भेलामा चाहिँ बसौँ। तपाईँहरूले मलाई चाहिँ बाटोमा जाँड खाएर अप्काउनुहुन्छ, मलाई जाँड खाएको बेला पिट्न आउनुहुन्छ, मैले त यो पनि त सहेको छु त, यो मेरो कमजोरी हो। फेरि गुरुबाको तैँले किन गरेनस् भन्ने कुरो तपाईँले जिज्ञासा राख्नु स्वाभाविक हो। किन कमजोरी हो त मैले भनेपछि मैले गाउँघरकै इष्टमित्र हुन्, खाने मान्छेले खान्छन्, अब यिनलाई के गर्ने भनेर त्यो बेला मैले चाहिँ बनाउनु खोजेको थिएँ, जाँड रक्सी खाने चाहिँ यो प्राङ्गणमा आउनु नआउने भन्ने चाहिँ गराउनु खोजिरहेको थिएँ। तर अन्तिममा यो मैले दुःख कुरो चाहिँ मैले तपाईँलाई सुनाउनु त होइन, तर पनि परिवेशले यो कुरो चाहिँ आइरह्यो, त्यस कारणले मैले भनेको। मैले चाहिँ यहाँ पिटाइ खान धन्य धन्य पिटाइ खाने सम्भावना पनि थियो, यस्तो अवस्था खेप्नु पऱ्यो मैले, है। किनभने नजिकको गाउँघर छ, अघि पछि बोल्दैनन्, रसिया आएर पाखुरा पिट्नै खोज्छन्, जुरुकै उठ्छन्, होइन?
नै हो,
त्यसो भएन त्यो पनि सहेको छु मैले, होइन र? सहन पर्ने कुरा म हजुरले भनेको सबै सहन्छु। हेर्नुहोस् है, तपाईँहरूले मलाई भ्रष्टाचार गरिस्, अनियमितता गरिस्, पैसा कमाछस् भन्ने कुरा चाहिँ गर्नुहुन्छ, छानबिन गर्नुहोस्, मलाई केस हाल्नुहोस्, म त्यो पनि तयार छु।
नै हो, ठिक।
तपाईँहरूलाई मैले बारम्बार अझ मेरो एउटा कुरा आइरहेको छ, आज म यो सार्वजनिक सुनाउन मार्फत सबैलाई म के जानकारी गराउँछु भने लालबहादुर पुनले कोलपुरमा घर हालेको छ 10 वर्ष वडा अध्यक्ष भएर भनेरसम्म पनि मलाई यहाँ कुरा आइरहन्छ। यहाँ पटक पटक यहाँ वडा कार्यालयभित्र आएर तैँले त्यो घर हालेको छ। लालबहादुर पुनको कोलपुरमा घर भेटाउनुहुन्छ भने यति छ त्यो गाडा पानी खेत आजको सार्वजनिक सुनाइको दिन पास गरिदिन्छु मैले। को आउनुहुन्छ मेरो घर भेटाउनुहोस् त्यहाँ। हेर्नुहोस् है, यो वाहियात वाहियात कुराहरूले गर्दाखेरि म पीडित पनि छु।
चार रुपैयाँ त
हुनसक्छ हिजोको सुब्दारको छोरो सम्पत्ति त्यत्रो यत्रो भएको जग्गा जमिन भएको मान्छे होइन, होला पनि भन्नु होला तपाईँहरू त।
त्यति हो, होला मान्छे होला।
आज हिजो जितबहादुर पुन थियो र सम्पत्ति थियो, जितबहादुर पुन गए, चन्द्रदेवी पुन गए, अब लालबहादुर पुन हो, लालबहादुर पुनको सम्पत्ति सकिए छैन। तपाईँहरूलाई म अझै जानकारी गराएँ, 8 रोपनी खेतमा भाग परेको थियो, 8 रोपनी खेतमा तलको चाहिँ 8 रोपनी परेको थियो बटामा, 32 लाखमा बेचेर खाएँ, 17 लाख ऋण तिरेँ। हेर्नुहोस् है, 17 लाख ऋण थिएँ, 15 लाख पैसा थियो, तपाईँलाई नराम्रो भन्छु, 15 लाख पैसा भएर बर्दियामा सालाको जग्गा, सालाले 50 लाख भनेको 50 लाख दिन्न, मसँग पैसा छैन, ऋण खोलेर दिन्छु भनेर मेरो साला गणेश थापाको जग्गा किनेर मैले किने त अब त्यसलाई खास भन्यो भने बक्सपत्र ल्याइयो, पैसा त्यसलाई 15 लाख दिएर मैले प्लस ऋण काटेर मलाई अहिले ठ्याक्क तपाईँहरूभन्दा 14 लाख ऋण छ, ऋण काटेर त्यो गरेको सम्पत्ति मसँग 10 कट्ठा जग्गा छ बर्दियामा, त्यसरी आएको जग्गा छ। कहीँ कोलपुरतिर घर घडेरी भन्दा तपाईँले भेटाउनु भयो भने यहीँनिर 3 रोपनी जग्गा छ, त्यो पनि दिन तयार छु।
नै हो,
त्यसैले पनि के हो त भने मान्छेलाई पीडा त होला त। आज किन म एउटा जनप्रतिनिधि भएको हैसियतले म तपाईँहरूसँग उठ्ने उभिने भएर मैले यो कुरो पनि बोल्नुपर्छ। म तपाईँहरूलाई अझै एउटा जानकारी गर्छु, सम्पत्ति विवरण माग्छ राज्यले प्रत्येक वर्ष, प्रत्येक वर्ष माग्छ, कहिलेकाहीँ गिनिन्छ कि सुन भनेर। हेर्नुहोस् है, फक्करमा 3 तोला 4 तोला सुन छ भनेर लेखेको छु, लेखेको छु, लेखेको लेखेको छु वर्षिन्छ, तर सुन जोड्ने अवस्था नै छैन। घरमा सुन भेटिँदैन, आठैनी भन्दा सुन भेटिँदैन।
नै हो,
हेर्नुहोस् है, अब तपाईँहरूलाई यो कुरो चाहिँ मैले सबै कुरा जानकारी गरेँ, सरहरू आइदिनु भयो। आज उहाँहरूको मैले त अझै विशेष गरेर गोविन्द सर हाम्रो मिडियाकर्मीलाई म धेरै धन्यवाद दिन्छु, किनभने तपाईँले गर्दा नि यो पुल बन्छ कि भन्ने अझ मलाई त्यत्रो आश छ कि अझ यहाँको जनताले पनि त्यही हो चाहेको, तपाईँले पुर्याइदिनु भयो ठाउँ ठाउँमा।
त्यही हो, त्यही हो, त्यही हो।
तर भन्छ नि, भन्नु त भन्छ, घामको प्रकाश नपुग्ने ठाउँमा कवि पुग्छ अरे क्या। आज कहीँ नकुरो नगुम्सिएको कुराहरू चाहिँ पत्रकारले निकाल्ने, कहीँ कहीँ त पत्रकारले पनि आफू खुसी तरिकाले चाहिँ गरेको पनि देखिन्छ, एकपक्षीय ढङ्गले गरेको पनि देखिन्छ। तर जे होस्, मैले चाहिँ उहाँहरूलाई सामूहिक रूपमा साझा रूपमा चाहिँ उपस्थित भइदिनु भएको छ। उहाँहरूले चाहिँ आज गरिदिनु भयो कार्यक्रममा, तपाईँहरू सहभागी भइदिनु भयो। मैले पनि धेरै कुरा राख्न पाएँ, धेरै गुनासाहरू, धेरै जिज्ञासाहरूको मैले चाहिँ एउटा त्यो जिज्ञासालाई सम्मानका साथ व्यक्त गर्न पाएँ, आफ्ना कुराहरू राख्न पाएँ। र फेरिका दिनहरूमा पनि यसै गरी उपस्थित हुनुहुनेछ भन्ने आशा राख्दै र हामीसँग कहीँ कतै फेरि अन्तिममा दोहोऱ्याएर भन्छु, मैले कहीँ कतै कमजोरी गरेको रहेछु, गलत बाटोमा हिँडेको रहेछु, गलत काम गर्न खोजेको रहेछु भने सचेत नागरिकको हैसियतले, वडा नम्बर 5 को बासीको हैसियतले तपाईँहरूले मलाई सही ट्र्याकमा हिँडाउनु हुनेछ र मेरो गलतलाई गलत भनिदिनु हुनेछ अनि सहीलाई सही भनिदिनु हुनेछ भन्ने कुरा राख्दै सबैलाई धन्यवाद दिँदै आज यो सार्वजनिक सुनुवाई कार्यक्रम यही अन्तमा घोषणा गर्छु। हवस् त, नमस्ते।